हामी 10 5मा सम्बद्ध हुन्छौँ है त। जो चाहिँ यहाँ उपस्थित हुनुभएको छ, एक्चुअली फेरि साँझकालीन सबैजनालाई नमस्कार है। अब म जीकेसँग रिलेटेड भएको हुनाले म जीकेको कुरा मात्रै गर्छु है त। ल सुन्नुहोस् है, यो लोकसेवा आयोगले यो आर्थिक वर्षदेखि भनेको होइन 81 सालको आर्थिक वर्षदेखि चाहिँ अलिकता सजिलो बनाइदिएछ भन्दा पनि केही फरक पर्दैन। भनाइको मतलब पहिला चाहिँ अब जोडिन्थ्यो नम्बर होइन, अहिले चाहिँ जोडिँदैन। तपाईँले कम्तीमा पनि 45 चाहिँ ल्याए पास हुने भनेको छ, अलिकति सजिलो भयो है। त्यसो भन्दाखेरि त्यो सजिलै हुन्छ चाहिँ भन्न सकिँदैन, सबै पास हुन्छ भन्न पनि सकिँदैन होइन। त्यसो हुनाले अब यो गाह्रो त गाह्रै हो, हुन त नजान्नेलाई अब जे पनि गाह्रो हो, जान्ने मान्छेलाई खासै गाह्रो त हुँदैन होइन। त्यसो हुनाले म फेरि पनि भनौँ, यहाँ जो जो नयाँहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ लोकसेवामा चाहिँ फर्स्ट पेपरमा तपाईँले यो आर्थिक वर्षदेखि के नियम ल्याएको भएको छ भन्दा पहिला चाहिँ जोडिन्थ्यो होइन, तपाईँले जति धेरै नम्बर ल्यायो उति धेरै प्लस पोइन्ट हुन्थ्यो होइन, र अहिले चाहिँ त्यो प्लस हुँदैन। त्यसो हुनाले 45 ल्याए पनि पास हुने भन्ने एक खालको छ है। त्यसो भन्दा फेरि क्वेसन सजिलो आउँछ भन्ने पनि होइन। अब पहिला फर्स्ट पेपर पास गरेपछि बल्ल सेकेन्ड पेपरमा हामी चाहिँ प्रवेश गर्न सक्छौँ है। जो जति उपस्थित हुनुभएको छ म उहाँहरूलाई चाहिँ आज 10-15 मिनट जति हामी ओरिएन्टेसन क्लास चाहिँ लिन्छौँ है त। अब म जीके रिलेटेड अथवा जीके ओरिएन्टेड प्रशिक्षक भएको नाताले म यसै सम्बन्धी कुरा गर्छु। यो भन्न चाहिँ जनरल नलेज हो जीकेको फुल फर्म है, भन्न चाहिँ सामान्य ज्ञान, तर क्वेसन चाहिँ असामान्य सोध्छ फेरि, बुझ्नु भएन? भन्न चाहिँ सामान्य ज्ञानै हो होइन, तर क्वेसन चाहिँ कस्तो सोध्छ भन्दा असामान्य सोध्छ। र जसको अनुभव छैन उहाँले चाहिँ मयु भन्ने व्यक्ति पनि अब तपाईँको होइन दुई चारवटा क्वेसनहरूमा चाहिँ मयु भन्ने कुरा चाहिँ चिप्लिरहेको हुन्छ कि, बुझ्नु होइन? अब जीके भनेको जनरल नलेज हो भने हामी सबैलाई थाहा छ, फर्स्ट पेपरमा त जनरल होइन, जीके आइक्यू पास हुनु परेको। अब यो देख्दाखेरि चाहिँ अब एकदमै सामान्य जस्तो लाग्छ भए पनि क्वेसन चाहिँ अब अप्ठ्यारो नै हुन्छ भन्दा केही फरक पर्दैन। भन्न चाहिँ सामान्य ज्ञान, क्वेसन असामान्य हुन्छ जस्तो मानिलिउँ न होइन। अब अनि फेरि कस्तो भने तपाईँको यो उसमा चाहिँ सिलेबसभित्र सोध्नु पर्ने हो, तर लोकसेवाले सिलेबसभित्र होइन कि त्योसँग रिलेटेड जे पनि सोधिन सक्छ। जस्तो मानिलिउँ न, एक तोला सुनमा कति ग्राम सुन हुन्छ भनेर सोध्न सक्छ। हेर्नुहोस् है, अब यो चाहिँ एक तोला सुनमा मानिलिउनुहोस्, एक तोला सुनमा कति ग्राम हुन्छ भनेर सोध्न सक्छ होइन। अब यो कुन चाहिँ उसमा भनौँ टपिकबाट आयो होइन, अथवा कुन चाहिँ तपाईँको उबाट आयो होइन, सिलेबसबाट आयो भन्नाले हामी कन्फ्युज हुन्छ नि। त्यही भएर यो एउटा लोकसेवाकै एउटा नारा के छ भन्दा जीके कहाँबाट झिके झिके भन्छ कि। त्यही भएर तिन चारवटा क्वेसन चाहिँ तपाईँहरूलाई क्विज यो सिलेबस भन्दा पनि बाहिरबाट पनि सोध्छ। जस्तो मैले भने नि, एक तोला सुनमा कति ग्राम अब के हुन्छ, कति ग्राम हुन्छ भने अब कुनबाट भने यसलाई चाहिँ धर्मबाट आयो भने कि संस्कृतिबाट आयो भन्नु कि होइन। अब अलिकति म्याथबाट चाहिँ भन्न सकिन्छ होइन, सुन लगाइरहने हुनाले धर्मसँग पनि रिलेटेड भयो होइन। अब यस्तो पनि हुन्छ। अब यसको उत्तर हो 10 10मा 6 6 ग्राम। हेर्नुहोस् है, अब यो चाहिँ 6 6 ग्राम। अब यो चाहिँ अब धेरैलाई थाहा नहुन सक्छ नि, यस्तो व्यवहारिक पनि सोधिन सक्छ जीकेमा चाहिँ है। भन्न चाहिँ सामान्य ज्ञान मैले भने नि अलिकति गत वर्षको तुलनामा चाहिँ अब 45 दिएर मात्रै पास हुने भने अलिकति सजिलो जस्तो पनि लाग्छ हामीलाई होइन फर्स्ट पेपरमा। तर त्यसो भन्दाखेरि चाहिँ सजिलै चाहिँ सायद नसोध्ला, अलिकति घुमाउरो कम्पिटिसन बढी हुन्छ हेर्नुहोस् होइन। सामान्यतया के भनिन्छ भने लोकसेवामा नाम निकाल्नलाई चाहिँ कम्तीमा पनि एकजनाले 999 जनासँग फाइट गर्नुपर्ने हुन्छ अथवा होइन उनीहरूसँग लड्नुपर्ने हुन्छ भन्ने खालको मान्यता छ कि। त्यो भएर अब यो अलि लोकसेवाको परीक्षा भनेर चाहिँ योग्य र योग्य व्यक्तिहरूको चयन हुने हो कि होइन। सुकिलो र तपाईँको भनौँ न चम्किलो वस्तुको चम्किलो व्यक्तिको खोजाइ हो। त्यही भएर लोकसेवामा नाम चाहिँ निकाल्नलाई चाहिँ अलिकति केही चाहिँ मिहिनेत चाहिँ गर्नुपर्ने हुन्छ। मैले भने फर्म भर्दा जोकोले नै नाम निकाल्ने होइन होइन। क्वेसन पनि फर्स्ट पेपरमा सजिलो बनाए पनि अब नाम निकाल्न चाहिँ त्यति साह्रो सजिलो चाहिँ छैन। जसले मिहिनेत गर्छ, परिश्रम गर्छ, फेरि उसको लागि चाहिँ खासै उ चाहिँ होइन है। यसमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँकोमा चाहिँ इच्छा शक्ति हुनु पऱ्यो। अब मैले चाहिँ यति पढेँ, अब म चाहिँ सरकारी जागिर खान्छु भन्ने खालको इच्छा शक्ति राख्नु, इन्ट्रेस्ट हुनु पऱ्यो। त्यही अनुसार तपाईँको सङ्गत त्यस्तै साथीहरूसँग बढाउनु पऱ्यो अनि यस्तो इन्स्टिच्युटहरू चाहिँ खोज्नु पऱ्यो। अनि त्यसपछि अनि बल्ल हामीले नाम निकाल्न सक्छौँ है। यसको एउटा पूर्वाधार पनि हो। अनि अर्को कुरो, यो लोकसेवामा चाहिँ किन चाहिँ एक्सपर्टमा चाहिँ पढ्नुपर्छ, इन्डिभिजुअल किन धान्नु पर्छ भन्ने कुरा पनि हुन्छ। यो मैले भने नि, मैयौँ भन्नेलाई पनि दुई चार चार पाँचवटा क्वेसन चाहिँ पुरै त्यो कोर्स भन्दा पनि सिलेबस भन्दा नि बाहिर पनि बाट सोधिन सक्छ। जस्तो भनौँ न, हराएको वस्तु पाए बापत दिने पुरस्कारलाई के भनिन्छ भनिन्छ। जस्तो तपाईँको एकदम महँगो आइफोन छ, हरायो होइन, तपाईँ लाखौँ लखौँ रुपियाँ पर्ने मोबाइल पाउनुभयो, कोहीले ल्याइदियो, तपाईँले 1-2 हजार दिनु ठुलो कुरो भएन नि होइन। अब त्यो पुरस्कारलाई के भनिन्छ, यस्तो क्वेसन पनि कतै सिलेबस नभए यस्तो पनि सोध्छ है। यो एउटा त उदाहरण मात्रै हो। अनि अर्को एउटा कुरा तपाईँको यसै सन्दर्भमा कुरा गर्नुपर्दा अब नाम निकाल्ने हो भने है, म चाहिँ यो झन्डै झन्डै 4 दशक जति यो क्षेत्रमा मेरो अनुभव भएको है, भएको नाताले के भन्छु भने सबैभन्दा मेन कुरा भनेको अहिले मैले भनिहालेँ सुरुमा, लोकसेवाको परीक्षा भनेको चम्किलो र चहकिलो पात्रको खोजाइ, एक्स्ट्रा ओर्डिनरीको के प्रतिकूल अवस्थामा पनि अनुकूल बनाउन सक्ने एकदम सेन्स अफ ह्युमर भएको व्यक्तिको खोजाइ हो होइन। त्यो बन्नको लागि चाहिँ हामी जस्तो सम्बन्धित एक्सपर्ट चाहिन्छ, जिकेको आइक्यूको यस्तो चाहिँ हुनैपर्छ। किन हुनुपर्छ भन्दा चाहिँ म तपाईँलाई बताउँछु है। कम्तीमा पनि एउटा क्वेसनको 3वटा चाहिँ उनै हुन्छ के है, एङ्गल हुन्छ। जस्तै मानिलिनुहोस् न, लम्बाइ चौडाइ उचाइ, लम्बाइ चौडाइ उचाइ भन्छु है। कुनै पनि क्वेसनको कम्तीमा पनि 3वटा एङ्गल हुन्छ, लम्बाइ चौडाइ उचाइ। मैले के भन्न खोजेँ भने कुकुरको बच्चा पायो भन्नेलाई चाहिँ पहिलो स्टेप है, कतिवटा पायो, जस्तो चारवटा छवटा 3वटा छाउरी पायो, दोस्रो सेकेन्ड स्टेप। अब कुन कुन कलरको जन्मिएको थियो भन्दा थर्ड स्टेप है। लोकसेवामा नाम निकाल्न, फर्स्ट पेपरमा नाम निकाल्न लागि चाहिँ यो कम्पिटिसन बढी हुने भयो, अथवा नासु खरदारमा अधिकृतमा एकदम कम्पिटिसन बढी हुन्छ। त्यस कारणले एउटा क्वेसनको कम्तीमा पनि 3वटा एङ्गलबाट एन्सर जान्नु आवश्यक छ। यसलाई लम्बाइ चौडाइ उचाइ, मेरो सरल भाषामा भन्दा लम्बाइ चौडाइ उचाइ, अहिले त्यसलाई 3 डाइमेन्सन भन्दा पनि हुन्छ। उस्तै पऱ्यो भने चौडाइ, जस्तो हामी चाहिँ अधिकांशले चाहिँ लम्बाइको बाटै मात्रै सोध्यो भने चाहिँ अब ठ्याक्कै पढेको त्यही क्वेसन पऱ्यो भने भन्न सकिन्छ। अलिकति ट्विस्ट गरेर चौडाइ उचाइ गहिराइबाट सोध्यो भने नआउन सक्छ होइन। अहिले मैले भने नि कुकुरको बच्चालाई छाउरा छाउरी भनिन्छ, पहिलो स्टेप भयो होइन। कतिवटा छाउरा छाउरी जन्मियो भने दोस्रो स्टेप भयो, कुन कुन कलरको भन्दा चाहिँ तेस्रो स्टेप भयो। भनेको मतलब लम्बाइ चौडाइ उचाइ। एउटा क्वेसनको कम्तीमा पनि 3वटा भेरिएसन हुनसक्छ। अब हामीले चाहिँ 3वटै भेरिएसनको एन्सर जान्यो भने चाहिँ अब नाम निकाल्न सकिन्छ, होइन एउटा मात्रै जान्यो भने नाम निकाल्न सकिन्न। जस्तो मानिल्याउनुहोस् है, जस्तो मानिल्याउनुहोस् नेपालको पहिलो, सुन्नुहोस् है, उदाहरणको लागि नेपालको पहिलो महिला न्यायाधीश को हुन् भनेर क्वेसन सोध्यो होइन। नेपालको पहिलो महिला न्यायाधीश, महिला प्रधान न्यायाधीश भनौँ न, नेपालको पहिलो महिला प्रधान न्यायाधीश को हुन् भनेर क्वेसन सोध्यो होइन, प्रधान न्यायाधीश को हुन्। ल भन्नु त यहाँ उपस्थितहरूमा कसले भन्न सक्नुहुन्छ? ल भन्नु, नेपालको पहिलो महिला प्रधान न्यायाधीश को होला? Who is the first judge, first female judge in Nepal? ल भन्नु त, नेपालको पहिलो महिला प्रधान न्यायाधीश को होला? Any guesses? यस है। अब को रहेछ भन्दा हामीले लेख्यौँ सुशीला कार्की, यहाँ धेरैलाई थाहा रहेछ है, सुशीला कार्की नेपालको पहिलो महिला प्रधान न्यायाधीश को रहेछ भन्दा सुशीला कार्की, यो अधिकांशलाई थाहा छ। को रहेछ अरे? सुशीला कार्की। यो चाहिँ लम्बाइ भयो होइन, सुशीला कार्की है, it is no doubt. अब यो चाहिँ थाहा छ, लम्बाइको एङ्गल सुशीला कार्की भयो। अब यही क्वेसनलाई ट्विस्ट गरेर अरू एङ्गलबाट हामीले सोधिन सक्छ। जस्तो भनौँ न, सुशीला कार्की नेपालको पहिलो महिला प्रधान न्यायाधीश रहेछ, उनी चाहिँ ल भन कतिौँ प्रधान न्यायाधीश हुन सोध्छ, उनी चाहिँ कतिौँ होइन, कतिौँ चाहिँ प्रधान न्यायाधीश महिलामा पो पहिलो भयो त प्रधान न्यायाधीश, समग्रमा कतिौँ प्रधान न्यायाधीश हुन् भनेर सोध्न सक्छ, कतिौँ प्रधान न्यायाधीश हुन्। हेर्नुहोस् है, ल यो त आए। अब चौडाइबाट सोधे मानिलिनुहोस् होइन, अब उनी चाहिँ कतिौँ प्रधान न्यायाधीश भनेर सोध्छ। अब लम्बाइबाट हेर्दा त अहिले हामी नेपालको पहिलो who is the first female होइन चिफ जस्टिस इन नेपाल भन्ने सोध्यो भने को रहेछ? Sushila Karki, is no doubt. यो चाहिँ फर्स्ट स्टेप भयो लम्बाइबाट। मानिलिउँ अब चौडाइबाट सोध्यो भने ल भन्यो उनी चाहिँ कतिौँ प्रधान न्यायाधीश हुन्, नेपालको कतिौँ प्रधान न्यायाधीश? Any guesses? ल कोही कोहीले भन्नु है, ल उहाँ चाहिँ 26औँ हो, it is no doubt. कति भन्दा 26औँ होइन। अब यो पनि भयो। अब अर्को क्वेसन सोध्न सक्छ होइन, अब उनी चाहिँ भनेको सुशीला कार्की उनी होइन 26औँ होइन, 26औँ प्रधान न्यायाधीशमा प्रधान न्यायाधीशमा होइन कहिले नियुक्त भएको हुन् भन्ने सोध्छ। कहिले नियुक्त भएको ले आयो नि यहाँ लम्बाइ चौडाइ सबै कुरा आयो नि है, कहिले नियुक्त भएका हुन् भनेर सोध्न सक्छ। ल हेर्नु त, उही होइन छाउरा छरी पायो, कतिवटा पाएर कुन कुन कलरको थियो भनेर ल भन्नुहोस्, ल भन्नुहोस्। उनी चाहिँ कुन मितिमा चाहिँ प्रधान न्यायाधीशमा नियुक्त भयो यानि के ल भन त। ल यहाँ कोही कोहीले पढ्नु रहेछ है। अब उहाँको चाहिँ 2073 साल होइन अब असार चाहिँ 27 गते हेर्नुहोस्, सबै लम्बाइ चौडाइ आएन हेर्नुहोस्। भनेको एउटा क्वेसनको कम्तीमा पनि तिनवटा एङ्गल हुँदो रहेछ भनेर हामीले देख्यौँ है। लम्बाइ चौडाइ थ्री डाइमेन्सन भन्दा पनि हुन्छ, अथवा पहिलो स्टेपमा छाउरा छाउरी पायो होइन, कुनै एउटा कुकुरले भनौँ न, कुकुरले भन्दा नि कुकुरले भनौँ होइन, अब कतिवटा पाएर कुन कुन कलर थियो भने त्यही हो कि। भनेको तपाईँले फर्स्ट पेपरमा नाम निकाल्ने हो भने कम्तीमा पनि एउटा क्वेसनको तिनवटा एङ्गलबाट एन्सर जान्नु आवश्यक छ। जस्तो उदाहरणको लागि नेपालको पहिलो महिला प्रधान न्यायाधीश को हुन् भनेर सोध्यो भने सुशीला कार्की, यो चाहिँ लम्बाइ नै भयो। अब यही क्वेसनलाई लोकसेवाले ट्विस्ट गरेर चौडाइ उचाइ कुनै पनि कोणबाट सोधिन सक्छ। मैले भने उनी चाहिँ कतिौँ होइन प्रधान न्यायाधीश नेपाल भन्ने कतिौँ रहेछ भने 26औँ रहेछ, यो के भयो लम्बाइ चौडाइ भयो। अब उचाइबाट सोध्यो भने उनी चाहिँ कुन मितिमा नियुक्त हुन् भन्दा चाहिँ 2000 कति सालले 73 साल होइन असार 27 गते भयो हो यो। यसरी कम्तीमा पनि एउटा क्वेसनको तिनवटा एङ्गलबाट तपाईँले एन्सर जान्नुभयो भने चाहिँ होइन हामी धेरै कुरा जान्छौँ। अनि अब अन्तिमतिर है म त्यति बोल्न चाहदिनँ, अब हाम्रो उसमै छ, आज चाहिँ हल्का नयाँ पनि जोडिनु भयो भने म केही कुरा भनेको। अनि अर्को एउटा कुरा, सम्बन्धी एक्सपर्टसँग किन पढ्नु जरुरी छ है? अपवादमा दुई चारजना कलेज टप्पर अथवा कसैले केही हिङ्स दिएर तपाईँको आफन्तहरूले तपाईँलाई अलिकति हिङ्स दिएर होइन छ भने नाम निकाल्नु बेग्लै कुरा हो, होइन भने चाहिँ हामी जस्तो एक्सपर्ट चाहिँ चाहिन्छ, म जस्तो अथवा हामी जस्तो एक्सपर्ट, जस्तो आइकीको जिकेको होइन अथवा सेकेन्ड पेपरको, त्यो नभइकन चाहिँ अहिले चाहिँ नाम निकाल्न चाहिँ त्यति साह्रै सजिलो छैन। अब जस्तो मानिलिउँ न है, एउटा जातिको खाम्ची भाषा छ, सुन्नुहोस् है, एउटा खाम्ची छ बुझ्नु भएन, अर्को चाहिँ खाम्जी छ। अब तपाईँले यस्तो बेलामा चाहिँ कुन चाहिँ जातिको त भने एउटा चेपाङको छ, एउटा चाहिँ तपाईँको उसमै छ। यस्तो बेलामा क्वेसन आयो भने खाम्ची र खाम्जी कुन जातिको भन्दा एकदम कन्फ्युज हुन्छ, बुझ्नु भएन। मैले भने एक्सपर्ट चाहिँ यस्तो बेलामा चाहिँ चाहिने भने त्यही हो। तपाईँले किताब पढ्नुभयो, एउटामा खाम्ची लेखा छ, एउटा खाम्ची लेखा छ। कुन कुन जातिको भनेर सोध्यो भने यो खाम्ची चाहिँ चेपाङको, हेर्नुहोस् है, ची भनेपछि चेपाङ भयो, यो खाम्जी भने चाहिँ राउटेको भयो, यो के भयो भन्दा राउटेको भयो। हो यस्तो यस्तो उसमा चाहिँ तपाईँको के चाहिन्छ भन्दा चाहिँ एक्सपर्ट चाहिने कारण चाहिँ थुप्रै छ। जस्तो नेपालको सबैभन्दा लामो नदीको बारेमा लामटङ हो कि अब खुम्बु हो कि भन्ने पनि यस्तो अलिक कन्ट्रोभर्सियल छ। तपाईँलाई त उस्तै उस्तै लाग्छ, किताब पछि आइन्छ फरक फरक छ। लोकसेवाले के मानेको छ त्यही हामीले डाटा दिने, यो एउटा कुरा। अनि अर्को चाहिँ सुन्नुहोस्, एउटा जातिको पुरेत छ नि, पुरेतको कुरा गर्नुपर्दा हामी अब यो सकिन ला है, एउटा जातिको पुरेतको छ सुन्नुहोस्, एउटा जातिको पुरेत छ नाक्सो, हेर्नुहोस् है, के अरे नाक्सो, उस्तै उस्तै लाग्ने के, एउटा चाहिँ नासो। अब यस्तो बेलामा पनि सम्बन्धित एक्सपर्ट चाहिने कारण पनि त्यही हो होइन, एउटाको नासो एउटा नाक्सो, को हो को उस्तै उस्तै छैन हो। यस्तो बेलामा पनि हामीलाई कन्फ्युज बनाउँछ। नाक्सो चाहिँ जिरेल जातिको पुरेतलाई भनिन्छ, कसको रे जिरेल जातिको। नासो चाहिँ सुनवार, यो राई नै जाति जस्तै नै हो तर अलिक अलिक भिन्न पनि मानिन्छ अहिले। हेर्नु त, यो खाम्ची र खाम्जी, नाक्सो र नासो, यो त प्रतिनिधि उदाहरण मात्रै थुप्रै छ। यसरी तपाईँले चाहिँ सम्बन्धित एक्सपर्टसँग पढ्नुपर्ने कारण त्यही हो, होइन भने अब कोही किताबमा अब नासो र नाक्सो र नासो त उस्तै जस्तो लाग्छ नि, खाम्ची र खाम्जी पनि उस्तै जस्तो लाग्छ हो। यस्तो परिस्थितिमा चाहिँ हामी जस्तो एक्सपर्ट चाहिँ यो हो, अहिलेसम्म लोकसेवाले यति पटक सोधेको छ र यसलाई चाहिँ मान्यता दिएछ भनेपछि अलिक सजिलो हुन्छ। ल है, मैले यो एक खालको हामी ओरिएन्टेसन भन्दा सानो एक खालको वार्मअप हौँ। यहाँ चाहिँ आजबाट चाहिँ कोही नयाँ भाइ बहिनीहरू चाहिँ होइन जोइन हुँदै हुन्छ भने अलिकति मैले दुई चारवटा कुरा भने। अब हामी चाहिँ टु बी कन्टिन्यू है, सुन्नुहोस् है, अब म चाहिँ टु बी कन्टिन्यू है त, कन्टिन्यू भनेको हाम्रो अस्तिबाट चाहिँ हामी जोइन हुँदैछौँ है, अस्तिकै हामी क्लासमा चाहिँ टु बी कन्टिन्यू है त। यो हल्का मैले यो प्रसङ्गवश नै बताएको, हामी टु बी कन्टिन्यू भनेको अस्तिको कुरा। र तपाईँलाई चाहिँ जानकारी भोलि चाहिँ यो वेबको विशेष क्लास भए के अरे कार्यक्रम भयो हुनाले भोलि हाम्रो पढाइ हुन्न, अब दसैँ अगाडि सायद 2 दिन होला। भोलि भनेको चाहिँ के हो, आज 13 गते 14 गते होइन, 15-16 गते हुन्छ, आज बाहेक भनौँ न होइन। भोलि वेबको विशेष क्लास, विशेष भन्नाले त्यो असै पास भएका भाइ बहिनीहरूलाई चाहिँ यो खालको होइन, उहाँलाई हार्दिक बधाई, यस्तो कार्यक्रम छ कि बधाई त शुभकामना। त्यो भयो हुनाले भोलि चाहिँ क्लास नआउन सक्छ। म चाहिँ अब हामी टु बी कन्टिन्यू है, हाम्रो जो चाहिँ हिजो अस्तिको ग्रुप हुनुहुन्थ्यो उहाँ चाहिँ गयो र नयाँ पनि जो यहाँ जोइन हुन पनि केही फरक पर्दैन। हामी रामायणमै थियौँ है त, कहाँ थियौँ भन्दा रामायणमै थियौँ, याद गर्नुहोस्। मैले अस्ति सरी रामायण होइन, हामी महाभारतमा थियौँ, सरी है, हामी कहाँ थियौँ भन्दा महाभारतमा थियौँ होइन। कहाँ थियौँ अरे? महाभारतमा थियौँ। अब यो महाभारतकै बारेमा अब केही कुराहरू चाहिँ हामी गर्छौँ होइन, महाभारतमै थियौँ। ल यता सुन्नुहोस्, अब महाभारतको कुरा गर्दा मैले धेरै कुरा भनिसकेँ, म फेरि एकचोटि नयाँहरूलाई रिभाइज गर्छु। महाभारत भनेको संसारकै सबैभन्दा ठुलो पुस्तक हो होइन, अथवा ग्रेट बुक, जसमा 1 लाख श्लोक र 30 लाख शब्दहरू छ। चार वेद जतिकै महत्त्वपूर्ण भएको हुनाले महाभारतलाई के पनि भनिन्छ भन्दा पाँचौँ वेद पनि भनिन्छ होइन। यसका रचयिता को रहेछ भन्दा वेदव्यास। वेदव्यास भनेको हिन्दू आख्यान अनुसार होइन, भनौँ हिन्दू एकोर्डिङ टु हिन्दू मेथोलोजी अनुसार उनी जस्तो विद्वान व्यक्ति अहिलेसम्म जन्मन सकेका छैन। कारण चार वेद, 18 पुराण र एकदम सबैभन्दा महत्त्वपूर्ण हिन्दूहरूको होइन, जुन चाहिँ श्रीमद् भागवत गीता लेख्ने व्यक्ति पनि उहाँ हो। त्यही भएर उहाँ एकदमै विद्वान व्यक्ति। तर उहाँको वास्तवमा वेदव्यास भनेको चाहिँ व्यक्तिको नाम होइन, यो चाहिँ उपाधि हो, टाइटल हो मैले भनेको थिएँ। उहाँको रियल नाम चाहिँ कृष्ण द्वैपायन। कृष्ण भनेको संस्कृतमा कालो वर्णको, द्वैपायन भनेको दुईवटा भङ्गालमा जन्मेको, दुईवटा नदीको बिचमा भनेको उहाँ चाहिँ तनुको दमौलीमा मादी र सेती नदीको भङ्गालमा जन्मेको भनेको थिएँ मैले तपाईँहरूलाई अस्ति होइन। उनको पिता नाम चाहिँ ठुलो ऋषि पराशर ऋषि, आमा नाम चाहिँ मत्स्यगन्धा, यो नि भनेको थिएँ होइन। अनि त्यसपछि महाभारतसँग पञ्च पाण्डवको बारेमा, कुन्तीको बारेमा, अरूहरूको बारेमा ठुल्ठुलो युद्ध भयो, 18 दिनसम्म भनेको थिएँ। अब म चाहिँ तपाईँहरूलाई कहाँ लान्छु भन्दा तपाईँको भगवान् कृष्णको बारेमा लान्छु है त। भगवान् कृष्णको बारेमा चाहिँ अब म चाहिँ केही कुरा जानकारी गराउँछु, जुन चाहिँ कुनै पनि बेला हामीलाई चाहिँ यो क्वेसन चाहिँ सोधिन सक्छ, भगवान् कृष्ण। अब यता सुन्नुहोस् है, अब त जिओडी गड त तपाईँले पक्कै बुझ्नु भएको छ, जिओडी गड है। गड भनेको ब्रह्मा विष्णु महेश्वर, जी भनेको जेनेरेटर भनेको उत्पत्तिकर्ता ब्रह्मा भयो, ओ भनेको अपरेटर भन्ने पालनकर्ता विष्णु, जी भनेको डी भनेको डिस्ट्रोयर भने महेश्वर है। यो तिनवटा देवताको शक्ति चाहिँ कति पावर कति छ भन्नुलाई भने 60वटा पावर छ कि, 60 चाहिँ पावर छ है। अब म यहाँ भगवान् कृष्णसँग तपाईँलाई जोड्दैछु है, महाभारतको बारेमा चाहिँ र वास्तवमा यो नाटकै महाभारत भगवान् कृष्णले गरे भन्दा पनि फरक पर्दैन। सुन्नुहोस् है, हाम्रो चाहिँ त्रिदेव भन्नाले ब्रह्मा विष्णु महेश्वर बुझिन्छ। जिओडी गड सुन्नुभएको छ नि, जे गर्नु ओ my God भन्ने सुन्नुभएको होला। गड भनेको के अरे जी भनेको जेनेरेटर भनेको उत्पत्तिकर्ता ब्रह्मा होइन, ओ भनेको अपरेटर भन्ने पालनकर्ता विष्णु, डी भनेको डिस्ट्रोयर है। भनेको त्रिदेव भनेको हिन्दू आख्यान त्रिदेव भन्नाले ब्रह्मा विष्णु महेश्वर बुझिन्छ है। तिनजनाको चाहिँ 60-60 पावर छ, कति कति अरे 60-60 पावर छ है उहाँमा। तर भगवान् कृष्णमा चाहिँ 60 प्लस सुन्नुहोस् है, 60 प्लस 4वटा पावर कति भन्दा 64 पावर छ। भनेको मतलब हाम्रो हिन्दू आख्यान चाहिँ सुपर गड चाहिँ भगवान् कृष्ण हो। उहाँमा चाहिँ 4वटा पावर बढी छ कृष्णमा, कतिवटा रे 4वटा पावर। अब त्यो 4वटा पावर के के रहेछ भगवान् कृष्णमा भन्दा एकमा चाहिँ तपाईँको प्रेम माधुरी, एकदम प्रेम गर्न सिपालु, सुन्नुहोस् है। अरू भगवान्मा भन्दा ब्रह्मा विष्णु महेश्वरमा भन्दा कृष्णमा चाहिँ 4वटा पावर बढी छ। के के रहेछ भन्दा एउटा प्रेम माधुरी है, अनि अर्को चाहिँ वेणु माधुरी। वेणु माधुरी भनेको बाँसुरी बजाउन एकदम सिपालु होइन, प्लस 4 भनेको के के तत्त्व, यति तत्त्व बढी छ कि। अनि अर्को चाहिँ तपाईँको रूप माधुरी भनेको सबैभन्दा ह्यान्डसम देवता भनौँ न, रूप माधुरी हेर्नुहोस् है। अनि त्यसपछि अर्को चाहिँ हो तपाईँको लीला माधुरी, एकदम नाटक गर्न सिपालु के त्यस्तो होइन। अरू भगवान्भन्दा चाहिँ भगवान् कृष्ण भनेको चाहिँ हिन्दू आखेन चाहिँ सुपर गड हो। ब्रह्मा विष्णु महेश्वरमा चाहिँ 60-60 पावर छ, भगवान् कृष्णमा चाहिँ 4वटा पावर बढी छ। कतिवटा पावर बढी छ अरे भन्दा 4वटा पावर बढी छ है कृष्णमा। कतिवटा अरे 4वटा पावर। अब त्यो 4वटा पावर के के रहेछ भन्दा यी नै भइगयो हो। अब हामीले जोड्न सक्छ, अब हामीले सोध्छ है, सुन्नुहोस्, भगवान् कृष्णको जन्म कृष्णको जन्म कहिले र कहाँ भयो भन्ने सोध्छ। कहिले र कहाँ भयो भनेर सोध्न सक्छ, हेर्नुहोस् है। अब भगवान् कृष्ण यो श्रीमद् भागवत गीता मात्रै होइन कि होइन, अब सबै कुराको यसो त्यसो गरेर ऊ चाहिँ लास्टमा चाहिँ ऊ पुग्ने भनेको भगवान् कृष्णमै हो कि होइन। अब उहाँको जन्म चाहिँ कहिले भयो भन्दा तपाईँको भाद्र कृष्ण अष्टमी भयो।
है। कुन तिथि रे? भाद्र कृष्ण अष्टमी दिन, अष्टमीमा भएको होइन, भाद्र कृष्ण अष्टमी दिन। अनि बारको कुरा गर्ने भने बुधबार, बुधबार होइन। अब उहाँको जन्मस्थान कहाँ भयो भने सोध्यो भने कृष्णको कहिले भन्दा चाहिँ द्वापर युगमा है। फेरि द्वापर युगमा हामीले युगको पनि कुरा गरेको थियौँ नि। जन्मस्थान चाहिँ उहाँको कहाँ रहेछ भएको भन्दा तपाईँको मथुरा, मथुरा कारागार, मथुराको पनि कारागार है। कारागार भन्दा जेलमा भएको, किन भन्दा पनि अहिले बुझ्नुहुन्छ है। भनेको भगवान् कृष्णको जन्म कहिले भन्दा चाहिँ तपाईँको कहिले भएर छ भन्दा द्वापर युगमा। ऊ कहिले अरे? द्वापर युग। कलियुगभन्दा अगाडि के थियो भन्दा द्वापर युगमा भाद्र कृष्ण अष्टमी दिन होइन। आजभन्दा 5000 वर्ष अगाडि भन्नु, 5000 वर्ष, 5000 वर्ष अगाडि, वर्ष अघि होइन, द्वापर युगमा मथुराको कारागारमा। यो मथुरा चाहिँ अहिले भारतको उत्तर प्रदेशमा पर्छ। अब हामीले सोध्छ भगवान् कृष्ण एकदम मध्यरातमा जन्मेको के। अब सोध्छ होइन, भगवान् कृष्ण जन्मेको रातलाई के भनिन्छ भनेर सोध्छ। एकदम मध्यरातमा जन्मेको नि भगवान् कृष्ण जन्मेको रातलाई, भगवान् कृष्ण के अरे जन्मेको रातलाई के भनिन्छ भनेर सोध्छ है। सुन्नुहोस् है, एकदमै मध्यरातिमा भएको उहाँको जन्म कृष्णको होइन। अब यसको उत्तर हो तपाईँको मोहरात्रि। के एकदमै 12 बजे चक्कमन्न राति भयो के भगवान् कृष्ण जन्मेको रातिलाई के भन्छ? मोहरात्रि। अब सुन्नुहोस्, हाम्रो हिन्दू संस्कारमा चारवटा रात्रि छ। भगवान् शिव जन्मेको रात्रिलाई शिवरात्रि, कृष्ण जन्मेकोलाई मोहरात्रि होइन। अब दसैँको तपाईँको दसैँको अष्टमीको बेलामा हामी पूजा गर्ने त्यो कालरात्रि भयो। अनि लक्ष्मी पूजाको रात्रिलाई चाहिँ सुखरात्रि भन्छ के। भनेपछि भगवान् कृष्णको जन्म चाहिँ आजभन्दा 5000 वर्ष अगाडि द्वापर युगमा कहाँ भयो अरे? मथुराको कारागारमा, जेलमा भएको। किन हो म बताउँछु है। कुन तिथिमा भयो भने भाद्र कृष्ण अष्टमी दिनको कुरा गऱ्यो भने बुधबारमा होइन। अब भगवान् कृष्ण चाहिँ एकदमै मध्यरातिमा जन्मेको, त्यसो हुनाले उहाँको जन्मेको रात्रिलाई के भन्छ भने मोहरात्रि। हाम्रो हिन्दू आख्यानमा संस्कारमा चारवटा रात्रि छ, शिवरात्रि, मोहरात्रि, सुखरात्रि र कालरात्रि। शिवरात्रि भनेको भगवान् शिव जन्मेको रात्रिलाई शिवरात्रि भन्छ होइन। मोहरात्रि भनेको कृष्ण जन्मेको रात्रिलाई मोहरात्रि भनिन्छ। अनि सुखरात्रि भनेको लक्ष्मी पूजाको रात्रिलाई सुखरात्रि भनिन्छ होइन। अनि यसै गरी तपाईँको कालरात्रि भनेको दसैँको अष्टमी दिन मनाइने रात्रि। अब यता सुन्नुहोस्, त्रेतायुगको सबैभन्दा शक्तिशाली व्यक्ति रावण भने जस्तै द्वापरीको सबैभन्दा शक्तिशाली राज्य, तिनै लोकै हल्लाउने के स्वर्ग मर्त्य पाताल हल्लाउने नै को थियो भन्दा कंस थियो। को थियो अरे? कंस थियो। अनि कंसको बहिनीको नाम चाहिँ अब देवकी, देवकी भनेको भगवान् कृष्ण जन्म दिने उनको माता होइन। अनि कंस चाहिँ केही गरे पनि नमर्ने के, उनको बहिनी भनेको कंसको बहिनी देवकीबाट जन्मेको आठौँ गर्भबाट सन्तानबाट मर्थ्यो, अरूबाट कोहीबाट नमर्ने कंस। त्यसो हुनाले उनले आफ्नो बहिनी र ज्वाइँलाई चाहिँ जेलमा राखेको थियो है। त्यो भएर चाहिँ अनि उसले चाहिँ उसको बहिनीले मतलब जति छोराछोरी पाउँछ सबैले उसले मारिदिएको थियो कि। अनि तब अनि त्यही भएर कृष्ण चाहिँ एकदम मध्यरातमा जन्मे। अब हामीले सोध्छ होइन, अब जन्म दिने माता पिता कोहरू भनेर सोध्छ। ए भगवान् कृष्णलाई जन्म दिने माता पिता, है मैले कारागारमा त भनिहालेँ, जन्म दिने भगवान् कृष्णलाई जन्म दिने माता पिता को को हुन् भनेर सोध्छ है त, याद गर्नु होला। भगवान् कृष्णलाई जन्म दिने माता पिताको नाम कुरा गर्नुभन्दा सुन्नुहोस्, उहाँको पिता चाहिँ वासुदेव, पिता को रे? वासुदेव। पिता चाहिँ वासुदेव, भगवान् कृष्ण जन्म दिने होइन। उहाँको माताको नाम चाहिँ हो तपाईँको देवकी। देवकी भनेको साक्षात के अरे त्यही उसको बहिनी। ल हेर्नुहोस्, भगवान् कृष्णलाई जन्म दिने माता पिता को रहेछ भन्दा वासुदेव चाहिँ पिता भयो है, वासुदेव चाहिँ पिता भयो, माता चाहिँ को रहेछ भन्दा देवकी हो, याद गर्नुहोस् है। र फेरि उनी किन जेलमा चाहिँ भगवान् कृष्णको जन्म हुनु पुग्यो भन्दा मैले भने नि, देवकी भनेको कंसकी बहिनी, कसै गरी पनि तपाईँको भनिहाल्यो नि त्यो सम्पूर्ण द्वापरीकै पुरै एक खालको चक्रवर्ती राजा जस्तै थियो कि ऊ चाहिँ कंस, कहिले पनि जित्दै नसक्ने, मरै नसक्ने। उसको मृत्यु भनेको उनकै बहिनीको होइन आठौँ गर्भबाट जन्मेको सन्तानबाट म, त्यही भएर उसले बहिनी ज्वाइँलाई जेलमा राखेको थियो। त्यही भएर कृष्णको जन्म चाहिँ मथुराको कारागारमा हुनुभएको मुख्य कारण चाहिँ त्यही हो होइन। उहाँको मातापिता चाहिँ वासुदेव र देवकी है। वासुदेव भनेको कंसको अब ज्वाइँ भयो, देवकी बहिनी भएपछि होइन, यस्तो भयो। अब चाहिँ एउटा कुरा है फेरि, अनि बलराम र सुन्नुहोस् है, बलराम र ऊ चाहिँ बलराम र कृष्ण चाहिँ सहोदर दाजुभाइ हुन्। अब म यहाँ फेरि यहाँ अलिक तपाईँलाई अलिकति कन्फ्युज कुरा छ है। बलराम र कृष्ण चाहिँ सहोदर दाजुभाइ हुन्, बाउ एउटै आमा फरक फरक। अब यसै प्रसङ्गमा हामीले एउटा कुरा सोच्छ लेख्नु त, भगवान् बलरामकी होइन आमाको नाम के हो भन्छ, आमाको नाम है, आमाको नाम के हो भनेर सोध्छ। मैले भने कृष्ण र बलराम चाहिँ सहोदर दाजुभाइ हुन् है, कृष्ण र बलराम सहोदर दाजुभाइ हुन् होइन। बलरामकी आमाको नाम के रहेछ भन्दा लेख्न रोहिणी, के अरे रोहिणी। याद गर्नुहोस् है, यो धेरैपल्ट सोधेको क्वेसन। भगवान् कृष्ण र बलराम चाहिँ सहोदर दाजु, बाउ एउटै आमा फरक फरक है। त्यही भएर कृष्णसँग चाहिँ बलरामको प्रसङ्ग पनि कतै न कतै जोडिरहेको हुन्छ। ल अब ध्यान दिएर सुन्छ है। अब बलरामको बाउ र कृष्णको बाउ एउटै हो, उनी वासुदेवी भयो, आमा मात्रै फरक फरक। म तपाईँलाई एउटा के कुरा बुझाउँ भने त्रेतायुगको सबैभन्दा एकदमै मर्यादित पुरुष होइन, चर्चित व्यक्तिको भन्दा भगवान् राम हुनुहुन्थ्यो कि। अनि रामको निधन चाहिँ, मृत्यु चाहिँ सरयू नदीमा डुबेर उहाँको चाहिँ निधन भयो। तर मर्नुभन्दा अगाडि चाहिँ उहाँको प्रिय भाइ लक्ष्मणले चाहिँ भगवान् रामसँग ठुलो गुनासो गरे कि दाइ तपाईँले यो जन्ममा त मलाई साह्रै दुःख दिनु, कहिले यो गर कहिले उ गर भनेर अराएर हत्या गर्नुभयो होइन, साह्रै दुःख दिनुभयो। अर्को जन्ममा चाहिँ म चाहिँ दाइ भएर जन्म, तपाईँ भाइ भएर जन्मनुहोस् भनेपछि लक्ष्मण चाहिँ दाइ भएर जन्मियो, ल ऊ भएर जन्मियो होइन, बलराम भएर, कृष्ण चाहिँ अनि राम चाहिँ कृष्ण भएर जन्मियो कि। त्यो हुनाले यो अघिल्लो जन्मसँग रिलेटेड छ भनेको। बलराम र कृष्ण चाहिँ सहोदर दाजुभाइ, बाउ चाहिँ फरक फरक होइन। बलरामको आमाको नाम के अरे? रोहिणी। अब यसै गरी अब सोध्न सक्छ उनको पत्नीको नाम के थियो भनेर सोध्छ के, बलरामको पत्नीको नाम के थियो भनेर सोध्यो भने उनको पत्नीको नाम चाहिँ लेख्नु रेवती, पत्नीको नाम रेवती। यो धेरैपल्ट सोधेको चाहिँ याद गर्नुहोस्। यो महाभारतको कुरा गर्नुपर्दा कृष्ण र बलरामको प्रसङ्ग पनि आउँछ, बाउ एउटै आमा मात्रै फरक फरक। हेर्नु त, भगवान् कृष्णको जन्म कहाँ भएर रहेछ भन्दा मथुराको जेलमा भएको रहेछ होइन। कहिले भन्दा अहिले भन्दा 5000 वर्ष पहिले द्वापर युगमा होइन। अनि कुन तिथिमा भाद्र कृष्ण अष्टमी दिन जन्मेको, अनि एकदमै मध्यरातमा कृष्ण जन्मेको रातलाई के भन्छ भने मोहरात्रि भनिन्छ। अनि बलराम र कृष्ण चाहिँ सहोदर दाजुभाइ हुन्, मैले भने नि पूर्वजन्मसँग चाहिँ रिलेटेड। बलराम र कृष्णको बाउ चाहिँ एउटै, आमा मात्रै फरक फरक भनेपछि बलरामको होइन आमाको नाम के रहेछ भन्दा रोहिणी, पत्नी नाम के रहेछ भन्दा रेवती। ए हजुर लेख्नुभयो, अगाडि बढौँ। ल सर र यो कुरा लेख्नु त, त्यसपछि अगाडि बढ्नु पऱ्यो। सर यो कुरा लेख्नुहोस् अनि लेखिसकेपछि यस भन्ने लेख्नु होला है, अनि अगाडि जानु पऱ्यो। ल सर लेख्नु त हजुर। ल लेख्नुभयो, सार्नुभयो? धेरैजनाले यस यस लेख्नु भएको छ, मलाई लाग्यो। ल है, अब अगाडि बढौँ है त। यति भनेपछि बुझ्नुभयो है, यति भएपछि बुझ्नुभयो होला। अब म अगाडि जान्छु। अब आयो उही फेरि भगवान् कृष्णकै बारेमा हामी त्यही सेरेफेरमै छौँ है त, भगवान् कृष्णकै। अब यता सुन्नुहोस्, भगवान् कृष्णलाई जन्म दिने माता पिताको बारेमा लेखिसक्यौँ है त। अब हामीलाई सोध्छ, अब भगवान् कृष्णलाई कर्म दिने माता पिता, जन्म दिनेपछि कर्म दिने माता पिता को हुन् भनेर सोध्छ होइन। कर्म दिने माता पिता, यता सुन्नुहोस्, उहाँलाई कर्म दिने पिताको कुरा गर्नुपर्दा उहाँ चाहिँ फेरि गोकुलमा हुर्के है। पिता चाहिँ, पिता र माता के, भगवान् कृष्णलाई जन्म दिने पिता र माताको नाम के के हुन् भनेर सोध्न सक्छ होइन त। अब पिताको नाम चाहिँ तपाईँको नन्दा बाबा होइन, नन्दा बाबा। अनि उहाँलाई पालन गर्ने माताको नाम चाहिँ यशोदा। सुन्नुहोस् है, भलै भगवान् कृष्णको जन्म कहाँ भयो भन्दा हामीले उसमा भन्यौँ मथुराको जेलमा होइन। उनी कहाँ चाहिँ हुर्क्यो भन्दा गोकुलमा। कहाँ रे? गोकुल। अन्त गोकुल पनि अहिले उसमै पर्छ है, मथुरा भन्ने जिल्लामै पर्छ गोकुलमा। किनभने कंसले मार्थ्यो, त्यही भएर उहाँलाई लुकाइ लुकाइ चाहिँ फेरि यसो थियो कि वासुदेव र उनी एकदम साथी साथी जस्तो थियो नन्द बाबा। अनि उनी एकदम जमिनदार, उहाँ चाहिँ गोकुलमा हुर्काउनु पर्नु भएको भगवान् कृष्ण होइन। भनेको भगवान् कृष्णलाई होइन पालन पोषण गर्ने नन्द बाबा र यशोदा। यता सुन्नुहोस्, कृष्णमा तिनवटा तत्त्व अहिले मैले भने एकदमै लीला माधुरी, रूपा माधुरी, उहाँ जस्तो ह्यान्डसम देवता कोही पनि छैन होइन।
रूप माधुरी भनेको एकदम ह्यान्डसम देवता, प्रेम माधुरी प्रेम गर्ने सिपालु, वेणु माधुरी एकदम बाँसुरी बजाउने सिपालु होइन। अनि यसै गरी तपाईँको लीला माधुरी एकदम लीला गर्न सिपालु। यति नौटङ्गी गर्नुभयो कृष्णले कुरै नगरौँ होइन। त्यत्रो सुन्नु, नन्द बाबाको जमिनदार 5 लाख चाहिँ उहाँको गाई थियो कि, त्यसको त्यो 5 लाख गाईको दुध दहीले नपुगेर पनि अरू होइन छिमेकीको पनि दही चोरेर कति दुःख दिनुभएको होइन यशोदा मैयालाई भनौँ न। त्यस्तो नाटक लीला गर्ने एकदम सिपालु। साँच्चै भन्दा यशोदा मैयालाई त भगवान् कृष्ण भनेको त भगवान् भनेको त एक रति पनि उसले पत्याएरै थिएन। कतिचोटि गालामा पड्काइदियो पड्काइदियो होइन, त्यस्तो पनि हुन्न, त्यस्तो होइन भागी लिएर आएको यशोदा मैयाले भगवान् जस्तोलाई पनि पड्काउनु कतिचोटि चकचक मात्रै गरी कति गालामा होइन। त्यही भएर भगवान् कृष्णको अर्को नाम चाहिँ यशोदा मैयाले असाध्यै गरे अर्को उ गरेर कृष्णको अर्को नाम के हो भने दामोदर पनि हो है। थुप्रै छ कृष्णको अर्को नाम चाहिँ भनौँ, अथवा अर्को नाम के रहेछ दामोदर पनि हो। अथवा दामोदर कुन भगवान्को अर्को नाम हो भनेर सोध्यो भने भगवान् कृष्णको। किन भनौँ न, पुरै त्यो यशोदा मैयालाई यशोदालाई भनौँ न एकदमै दुःख दिएको दुःख दिएको कि है, अर्को दही चोरेर के गरेर होइन उटपट्याङ उटपट्याङ मात्रै गर्ने दुःख मात्रै दिने, त्यही भएर उनीहरू दाम्लोले बाँधेर राखेको साह्रै भयो भने। त्यही भएर दामोदर कुन भगवान्को अर्को नाम रहेछ भन्दा भगवान् कृष्णको। असाध्यै कुनै गरेको नि त होइन, दुःख दिएर चकचक गरेर हैरान बनाउने कि त्यस्तो बच्चै थिएन, त्यस्तो लीला गर्न एकदम सिपालु त्यस्तो होइन। अनि त्यसपछि तपाईँलाई थाहा होला कति उसले गालामा पड्काइदियो, कति दामले बाँधेर राखिने होइन यसो यहाँले। अनि पछि चाहिँ ढुङ्गा र माटो पनि खान थालेपछि आँगर बाबु यता खानुहुन्न भन्दा त पुरै त्रिभुवन देखाएपछि बल्ल बेहोस भएन नि त, भगवान् रहेछ भन्ने कुरा त बल्ल उनले थाहा पाइन्। त्यस्तो पनि एकदमै लीला गर्ने सिपालु भगवान् कृष्ण। मैले भने नि ब्रह्मा विष्णु महेश्वरमा त 60-60 पावर, कृष्ण चाहिँ 4वटा पावर बढी छ। के के? रूपा माधुरी सबभन्दा ह्यान्डसम देवता, वेणु माधुरी बाँसुरी बजाउने सिपालु, लीला माधुरी नाटक गर्ने एकदम सिपालु, नौटङ्की गर्न होइन। अनि अर्को भनेको चाहिँ अहिले हामीले के भन्यो भने प्रेम माधुरी, प्रेम गर्नु त्यो त सिपालु। अब हामीले सोध्न सक्छ कृष्ण र बलराम त हामीले सहोदर दाजुभाइ भन्यौँ। अब हामीले क्वेसन सक्न सक्छ होइन। अब भगवान् कृष्णसँग हामी ओरिएन्टेड छ है। भगवान् कृष्ण र बलरामलाई है भने बलरामको प्रश्नमा मैले तपाईँलाई निकालेँ बलरामलाई होइन, शिक्षा दीक्षा दिने गुरुको नाम के थियो भनेर सोध्छ। शिक्षा दीक्षा दिने गुरु को थियो भनेर सोध्छ। यो धेरैपल्ट सोधेको छ, सोधी पनि रहन्छ है। शिक्षक सेवालाई लगायत अरू जसलाई पनि सोधिरहने, जुन कुनै बेला पनि सोध्न सक्छ होइन। भगवान् कृष्ण र बलरामलाई शिक्षा दीक्षा दिने गुरु को थियो भनेर सोध्यो भने यसको उत्तर हुन्छ तपाईँ सौदा सान्दीपनी है। गुरुको नाम हो सान्दीपनी। अनि गुरुकुल चाहिँ कति दिनमा सिद्ध्यायो भन्दा 64 दिनमा सबै गुरुकुल सिद्ध्याएको बलराम र कृष्णले 64 दिनमा। सुन्नुहोस्, याद गर्नुहोस् है, मैले के लेखेँ भने भगवान् कृष्ण र बलरामलाई शिक्षा दीक्षा दिने गुरुको नाम के थियो भनेर सोधेँ, को रहेछ भन्दा तपाईँको सान्दीपनी है। 64 दिनमा सबै गुरुकुल सिद्ध्याएको भगवान् कृष्णको। अब नाटक त हो आखिर होइन, इतिहास भन्यो भने सबै आउँथ्यो, धर्म संस्कृति सबै आउँथ्यो, यस्तो खालको थियो। कालोले निलो कताको हुन देख्नु भएन कि यहाँ कुरै बुझ्नु भएन, के लेख्नुभयो यहाँ? कालो कि निलो के देख्नु भएन? भगवान् कृष्ण र बलरामलाई शिक्षा दीक्षा दिने सान्दीपनी हरियोले देखिएन के तपाईँहरू हो? अन्त धेरै जस्तो विद्यार्थी आँखा नदिने कान नसुन्नेहरू हुन्छ कि बढी, भन्नु त मिल्दैन, एउटा सरले भन्थ्यो पहेँलोले चाहिँ देख्थ्यो होला। ल ठिकै छ। ल भगवान् कृष्ण र बलरामलाई शिक्षा दीक्षा दिने गुरु को थियो भन्दा सान्दीपनी। 64 दिनमा सबै गुरुकुल सकेको कि है। अब यसै गरी अर्को क्वेसन हामीलाई सोध्न सक्छ, भगवान् कृष्णले होइन, कृष्णले होइन बजाउने शङ्खको नाम के हो? बजाउने शङ्खको नाम के हो भनेर सोध्छ है त। शङ्खको नाम हुन्छ कि शङ्खको नाम के हो? धेरैपल्ट सोधेको छ है। भगवान् कृष्णको शङ्खको आवाजै अरूको भन्दा अरू भगवान्भन्दा अर्कै थियो के। अब नाम के हो भनेर लेख्नु पाञ्चजन्य सुन्नु, यो धेरै पटक सोधेको छ। के रहेछ अरे? पाञ्चजन्य, याद गर्नुहोस् है। भगवान् कृष्णले बजाउने शङ्ख नाम के अरे? पाञ्चजन्य। उहाँको भगवान् कृष्णको शङ्खको जुन आवाजै अरूभन्दा फरक, जहाँ बजाए पनि सुन संसारमा जुन धरतीमा बजाए त्यस्तो खालको आवाजै भिन्नै खालको, जसले पनि चिन्न सक्छ।
बुझ्नु भएन? यदा यदा धर्मस्य ग्लानि पर्वत भारती भन्नुहुन्छ नि, जब जब संसारमा चाहिँ होइन पाप बढ्दै जान्छ त्यतिखेर मेरो चाहिँ अवतार हुनेछ भन्नुभएको थियो नि शङ्कर। अनि उहाँले चाहिँ जहिले चाहिँ 5 प्रकारको फुलको माला लगाउनुहुन्थ्यो है। अब सोध्छ भगवान् कृष्णले पहिरने, हामीलाई सोध्न सक्ने कृष्ण बारेमा होइन, भगवान् कृष्णले पहिरिने, पहिरिने भनौँ, पहिरिने पाँच प्रकारको फुलको मालालाई के भनिन्छ भनेर सोध्छ है। मालालाई के भनिन्छ भनेर सोध्छ, सोध्छ होइन, धेरैपल्ट सोधिसकेको छ। हामीलाई यो चाहिँ अब है ल सुन्नुहोस्, के भनिन्छ भन्दा वैजयन्ती माला। भगवान् कृष्णले जहिले पनि 5 प्रकारको फुलको माला लगाउनुहुन्थ्यो। माला चाहिँ एउटै जस्तो देखि पनि यो 5 प्रकारको फुलको माला हुन्थ्यो है। भगवान् कृष्णले पहिरने 5 प्रकारको फुलको माला के हुन्छ? वैजयन्ती माला। उहाँको त्यो गुरुको नाम होइन, अनि उसको नाम भनेको अब शङ्खको नाम र यो मालाको नाम धेरैपल्ट सोधेको छ। अब यो वैजयन्ती मालामा के के हुन्थ्यो भने तपाईँको होइन, फुलको कुरा गर्नुमा जाई, यो लेख्न आवश्यकता छैन है, तै पनि प्रसङ्ग बसाए जाई जुई है, एउटा फुलको मात्रै हुन्थेन कि। अनि बेली, भगवान् कृष्णको जहिले पनि घाँटीमा माला देख्नुहुन्छ, त्यो एउटै फुलको होइन, 5 प्रकारको फुलको होइन। अनि अर्को चाहिँ मान्दार, के अरे मान्दार, अनि अर्को चाहिँ तपाईँको पारिजात। यसरी 5 प्रकारको फुलको माला चाहिँ भगवान् कृष्णले लगाउनुहुन्थ्यो। उक्त फुलको मालालाई के भन्छ? वैजयन्ती माला। वैजयन्ती माला के पऱ्यो? जाई, जुई, बेली, मान्दार र पारिजात। अब यी फुलहरूको प्रसङ्ग उठाउँदा फेरि तपाईँलाई एउटा कुरा भनौँ होइन, संसारकै सबैभन्दा पहिलो फुल होइन, देवता र दानव चाहिँ समुद्र मन्थन गरेको, त्यो अमृत निकालेर मन्थन गर्दाखेरि 14 रत्न निस्क्यो भने विश्वकै सबभन्दा पहिलो फुलै पारिजातलाई मानिन्छ। अङ्ग्रेजीमा नाइट जास्मिन भन्छ। अहिले यो फुल नै असोज कार्तिकतिर होइन, र यो फुल यति चोखो कि संसारको सबभन्दा पवित्र फुलै पारिजातलाई मानिन्छ। तपाईँको घर आँगनमा करेसा बारी आदि इत्यादिमा पारिजात रोप्नु भएको छ, एकदम शुभ हुन्छ भन्ने खालको एक खालको मान्यता छ होइन। र झरेको फुल होइन, देवतालाई चढ्ने एकमात्र फुलै पारिजात हो, अरू कुनै पनि फुल चाहिँ चढ्दैन। हुन त ऊ त फुलीको त झरिहाल्छ, त्यो कारणले गर्दा पनि हो। यस्तो किंवदन्ती एउटा कहावत यस्तो पनि छ है पारिजातको बारेमा। पारिजात कुनै बेला एउटा ऊ थियो अरे, राजकुमारी थियो कुनै देशका सधैँ राजकुमारी। होस सम्हालेदेखि चाहिँ उनले चाहिँ सूर्य भगवान्लाई चाहिँ मन पराउन थालिन्छन् कि। अनि सूर्य भगवान् त अलरेडी त विवाहित हुनुहुन्थ्यो, उहाँको पति नामै सन्ध्या अथवा छाया होइन। अनि म अलरेडी विवाहित हो, म गर्दिनँ भन्दा पनि उसले जबरजस्ती तपाईँसँग बिहे गर्छ भनेर होइन, अब एक खालको अड्डी कसिन्। अनि भगवान् सूर्यले चाहिँ होइन म गर्दै गर्दिनँ, एक गर्दिनँ दुई गर्दिनँ, म विवाहित कहाँ गर्छु भनेपछि उसो भए म तपाईँको अनुहारै हेर्दिनँ म जिन्दगीमा भनेपछि उनी चाहिँ राति नै फुल्ने राति नै अस्ताउने भन्ने एक खालको किंवदन्ती पनि छ कि। त्यो कहावत एउटा ठाउँमा छ। तैपनि फुलहरूको प्रसङ्ग उठाउँदा संसारकै पहिलो फुल र पवित्र फुलै पारिजात। यो इन्द्र जात्रा पनि पारिजातसँग जोडिएको छ होइन। अस्ति भर्खर असोज 1 गते होइन काठमाडौँ इन्द्र जात्रा पनि मनाइयो होइन। यसरी भगवान् कृष्णले 5 प्रकारको फुलको माला पहिरनुहुन्थ्यो। उक्त फुलको माला चाहिँ वैजयन्ती माला। अब त्यो त्यसमा के के परेको थियो पाँचवटा? जाई, जुई, बेली, मान्दार र पारिजात होइन, यो 5 प्रकारको फुलको माला पहिरनुहुन्थ्यो। यो भगवान् कृष्ण सम्बन्धित चाहिँ कुनै पनि उसमा है लोक चाहे नासु खरदार ब्याङ्क होस् अथवा असै होस्, इन्सपेक्टर होस् होइन, अथवा संस्थान सम्बन्धी विभिन्न किसिमको उनी नहोस् है, विभिन्न तर तबका जुन चाहिँ बेला पनि यो धर्म संस्कृतिबाट चाहिँ कृष्णको भगवान् कृष्णको प्रसङ्ग आउँदाखेरि यो नसोध्ला भन्छ। ए हजुर सार्नु भयो र सर सार्नु नबुझ्यो भने त्यहाँ च्याटिङ पनि गर्न सक्नुहुन्छ, अलिक ठुलो छ लेख्नु। ल त अगाडि बढौँ, हामी कृष्णकै कुरामा छौँ है। सर सार्नुहोस् है, यो कुनै पनि बेला सोधिन सक्छ जो कोहीलाई। यो नासु खरदार होइन, ब्याङ्कको पनि अब राष्ट्र ब्याङ्क होइन, कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड लगायत होइन। ए गोकुलमा कृष्ण र अब यो बलरामको भेट कसरी भयो होला भन्यो भने यसो छ, उनी चाहिँ पहिले नै उसमै हुर्केर बसेका थिए क्या। किनभने यसो छ नि त, अब कृष्णलाई चाहिँ कुनै पनि बेलामा अब कंसले चाहिँ मार्थे मामाले, त्यो कारणले गर्दाखेरि जेठी पत्नीलाई चाहिँ उनले उतै लगेर सेटल गरिसकेका थिए। उनी त जेलमा थियो नि त उद्धव वासुदेव चाहिँ।
अनि त्यसपछि कृष्ण पनि अनि उतै लुकाएर कि उसले नन्द बाबाले पालेपछि त्यसरी भेट भएको। ए हजुर लेखिसक्नुभयो सबैले? यस, ल अगाडि जाउँ है त। अब भगवान् कृष्णको यदि सार्नु भएन, अब अझै हामी कृष्णकै कुरा गर्छौँ है त। अझै सकेका छैन भगवान् कृष्णको एक दुईवटा कुरा चाहिँ अझै बाँकी छ। अब यता सुन्नुहोस्, भगवान् कृष्णको कुरा गर्नुपर्दा उहाँको पत्नीहरू छ नि, रानीहरू नै भनौँ न, पत्नीहरू कति थिए भने तपाईँको 16,108वटा, आठवटा वटा भन्नु पऱ्यो है। त्यति धेरै रानीहरू भगवान् कृष्णको पत्नीहरू के 16,108वटा। अब कुरै नगरौँ न, यसरी तपाईँले भगवान् कृष्ण यसरी होइन बाँसुरी बजा देख्नु भएको छ नि, यो आसनलाई भन्छ तपाईँको नटवर। यसरी मुरली बजाएर बाँसुरी बजाएर लेडिज चाहिँ ठाउँ ठाउँ देवीहरू ऊ हुने नि त, बेहोस हुने नि त, त्यस्तो कुरो नि बुझ्नु नि मिलाएर होइन। त्यसो भएर कति कति उहाँको त त्यो बेलामा त अब अहिले भने नि चाडा तत्त्व उहाँको भनेको थिएँ, अब रूप माधुरी, अब कुनै पनि देवीलाई कोसँग बिहे गर्छस् भन्यो भने आँखा चिम्लेर भगवान् कृष्ण हान्थ्यो, सबैले चिन लाउँथ्यो भनौँ न एउटा कुरा होइन, त्यति धेरै पत्नी। तर कुरो यसो छ है फेरि, किन यति धेरै पत्नी भयो भगवान् कृष्णको भन्ने पनि कुरा आउँछ नि। यसो हो कि त्रेतायुगको सबैभन्दा चर्चित व्यक्ति भनेको मर्यादा पुरुष राम है। भगवान् राम चाहिँ मैले अघि भनिरहेको छु बारम्बार, सरयू, दिल्लीको सरयू नदीमा डुबेर उहाँको समाधि लिएर उहाँको निधन भएको। तर निधन हुनुभन्दा अगाडि एकजना भक्तले भगवान् रामलाई चाहिँ कम्प्लेन गरेको थियो कि हामी हजुरको एकदम नजिकको भक्त, यसरी छुन टच गर्न पनि नपाइने, यो त अति भयो त प्रभु भनेको, मलाई यो युगमा मतलब यो जन्ममा सीता बाहेक कसले पनि टच गर्न सक्दैन, अर्को जन्ममा चाहिँ तिमीहरू सबैलाई चाहिँ छुने गरी जन्मन्छु भनेपछि अनि त्यसपछि उनी चाहिँ अनि सबै भक्त चाहिँ गोपिनी भएर जन्मियो, अनि उनी चाहिँ कृष्ण भएर जन्मियो। त्यो भएर यति धेरै पत्नी हुनुको मुख्य कारण त्यही हो। तपाईँलाई थाहा होला कृष्ण लीला गरेको ठाउँ चाहिँ भगवान् कृष्ण र अब उनको गोपिनीहरूले त्यो चाहिँ तपाईँले सुन्नुभयो होला होइन, वृन्दावन है, वृन्दावन त पक्कै सुन्नुभयो होला। वृन्दावनको कुरा गर्नुपर्दा त अहिले मैले भनिहालेँ, वृन्दावनलाई त के पनि मानिन्छ भन्दा तीर्थहरू पनि महातीर्थ मानिन्छ। वृन्दावन पनि फेरि भारतको उत्तर प्रदेशको उसमै पर्छ है, कहाँ पर्छ भन्दा मथुरा जिल्लामा पर्छ वृन्दावन है। यो यति धेरै त अब कृष्ण लीला गरेको ठाउँ कुरै नगर वृन्दावन। त्यही भएर उहाँको भगवान् कृष्ण कतिवटा रानीहरू थिए भन्दा 16,108वटा रानी हुन्। तर महारानी चाहिँ एउटै हुन्छ फेरि, जतिसुकै रानी भए पनि महारानी उहाँको खास रानी, महारानी चाहिँ को थिए, महारानी अथवा खास पत्नी भनौँ न, उनको महारानी अथवा खास पत्नी को थिए भनेर सोध्यो भने जतिसुकै रानी होस् न होइन, अरू रानी महारानी पटरानी चाहिँ एकजना हुन्छ। त्यो चाहिँ को रहेछ भन्दा तपाईँको रुक्मिणी। उहाँको खास रानीको नाम चाहिँ को रहेछ भन्दा रुक्मिणी। साक्षात् उहाँ चाहिँ को हुन् भन्दा चाहिँ अब लक्ष्मी हुन् रुक्मिणी है। जतिसुकै रानी होस् न, पटरानी अथवा महारानी, अब आधिकारिक रानी भनौँ न, को रहेछ भन्दा रुक्मिणी हुन् होइन। भगवान् कृष्णको खास पत्नीको नाम चाहिँ फेरि रुक्मिणी होइन। उहाँको थुप्रै रानीहरू थिए, 16,108वटा भयो रुक्मिणी सबभन्दा चाहिँ साक्षात् उनी चाहिँ उनै हुन्, भगवती अथवा लक्ष्मी हुन्। तर सबभन्दा राम्री चाहिँ तपाईँको भए पनि 16,108वटा भए पनि खास रानी चाहिँ तपाईँको तिनजना थियो। को को भनौँ न, रुक्मिणी, त्यसपछि सत्यभामा र जाम्बवती। सबभन्दा राम्री चाहिँ माइली रानी सत्यभामा पनि भनिन्छ। अनि छोराछोरीको कुरा गर्नुपर्दा कति भनौँ न, 16,108वटा इन्टु 10 कति हुन्छ, इजकल टु यति हो। तर जतिसुकै भए पनि उहाँको उत्तराधिकारी है, भगवान् कृष्णको छोरा चाहिँ कसलाई मानिन्छ उत्तराधिकारी भनेर मानिन्छ भन्दा लेख्नु प्रद्युम्न। को रहेछ भन्दा चाहिँ उहाँको खास छोरा चाहिँ प्रद्युम्न। छोरा जसुकै होस् कृष्णपछि चाहिँ अब त्यहाँ चाहिँ द्वारकामा भनौँ न उहाँको छोरा चाहिँ प्रद्युम्न। याद गर्नुहोस् है, मैले भने नि भगवान् कृष्णको त्यति धेरै पत्नी हुनुको कारण अघिल्लो जन्मको पनि प्रसङ्ग जोडेको छ, अघि भनिसकेँ होइन, 16,108वटा रानीहरू। तर महारानी अथवा पटरानी चाहिँ एउटै मात्र हुन्छ रुक्मिणी, साँच्चै चाहिँ उहाँ चाहिँ लक्ष्मी हुन् होइन। छोरा चाहिँ जतिसुकै होस् होइन, इन्टु 10 भए पनि उहाँ चाहिँ प्रद्युम्न हो। के लेख्नु भएको छ कृष्णको कुरा राधा आइहाल्छ नि, अहिले कुरा आउँछ राधा। अब बुझ्नुभयो नि त, भगवान् कृष्ण कतिवटा रानी थिए, यो त किंवदन्ती कति थिए त नसोध्ला, कहिले 1600 गोले नि भन्छ, तर खासमा चाहिँ वेदमा उल्लेख गरेपछि यो चाहिँ अनुसार चाहिँ श्रीमद् भागवत अनुसार 16,108वटा हो होइन। अरू चाहिँ रानी, तर महारानी चाहिँ अथवा पटरानी चाहिँ रुक्मिणी होइन, छोरा चाहिँ प्रद्युम्न। छोरा त भने नि 16,108 इन्टु 10 यतिको उसको शाखा सन्तान थियो। अब उहाँको प्रेमिकाको नाम के भनेर चाहिँ अहिले प्रसङ्ग आएको होइन। अब प्रेमिकाको नाम के हो भन्दा त भनिरहनु पऱ्यो, सबैले भन्दैन राधा, यो त कुरै नगरौँ होइन, सबैलाई थाहा छ। प्रेमिकाको नाम चाहिँ राधा फेरि होइन? अब त्यत्रो उनै थिए उहाँको होइन गोपिनीहरू, तर सबैभन्दा one of the best, all of the close होइन मध्यम चाहिँ को रहेछ त? राधा चाहिँ प्रेमिका होइन। अब त्यत्रो अरू रानी सबैजनालाई अब प्रसङ्ग आउँछ राधालाई अब लाई चाहिँ उहाँले चाहिँ बिहे गरेन। अब हामीले के सोध्न सक्छ भन्दा नि, अब पत्नी र प्रेमिकामा के फरक छ भनेको नि कुरा आयो नि त। पत्नी र प्रेमिकामा के फरक छ भन्ने कुरा आयो कि प्रसङ्ग आइहाल्यो नि त होइन। उहाँको 16,108 पत्नी होइन, 16,108वटा पत्नी मध्येमा चाहिँ अब राधा चाहिँ प्रेमिका, अरू चाहिँ पत्नीहरू। अब तपाईँले भन्यो भने पत्नी र प्रेमिका के छ पर्छ भने को सोच्छ भने एउटा चाहिँ घरवाली एउटा चाहिँ बाहिरवाली भन्नुहुन्छ क्या अधिकांशले, अथवा एउटा आधिकारी एउटा नन आधिकारी भन्नु। वास्तवमा पत्नी भने चाहिँ तपाईँको परिवर्तनशील हुने, पत्नी भनेको परिवर्तनशील हुने है, समयअनुसार चाहिँ परिवर्तनशील हुने युवती चाहिँ पत्नी भयो। प्रेमिका भने चाहिँ सदाबहार, प्रेमिका भनेको चाहिँ सदाबहार। यो जाँचमा भलै आउँदैन त, यो प्रसङ्गवश मात्रै कुरा है। आयो नि भगवान् कृष्णको पत्नी यतिवटा भयो होइन, तर उसको खास पत्नी रुक्मिणी, छोरा प्रद्युम्न होइन, प्रेमिका को रहेछ? राधा। अब राधासँग किन भएन? थुप्रै कारणहरू छ है। यता सुन्नु, वास्तवमा नि प्रेम भनेको चाहिँ यो प्राप्त गर्ने होइन कि गुमाउनु चुकाउनु अरे। अब आफूसँग हुँदा त्यसको कुनै अर्थ हुँदैन, गुमाएर चुकाएपछि मात्रै त्यसको अर्थ रहन्छ होइन। पानीको मूल्य त्यतिखेर हुन्छ जतिखेर कुवामा पानी सिद्धेपछि मात्रै त्यसको मूल्य हुन्छ अरे कि। त्यही भएर कृष्णले नबिहे गर्नु कारण त्यही पनि हो। अहिले मैले भने नि प्रेम भनेको गुमाउनु र चुकाउनु हो। त्यही भएर त्यत्रो 16,108जनालाई चाहिँ पत्नीको दर्जा दिने राधाले किन दिएन भन्ने प्रसङ्ग पनि आयो होइन। अब एउटा शब्द भन्नु त मन थिएन, यो त सुन्नु भयो होला होइन, यालो भी भन्ने सुन्नु भयो होला, यो भन्नु त मन थिएन। यसको त एकदमै अर्थ चाहिँ सुन्दा ऊ भए पनि गहन अर्थ छ कि। मैले भने प्रेम भनेको प्राप्त गर्ने, गुमाउन चुकाउनु भनेको सबैले ट्रिलिटी हो कि। यल भनेको लेक अफ सरो भनेको दुःखको पोखरी होइन, ओ भनेको ओसियन अफ टियर्स भनेको आँसुको समुद्र, भी भनेको भ्याली अफ डेथ भनेको तपाईँको मृत्युको उपत्यका, ई भनेको इनर लाइफ। यसको मिनिङै यस्तो छ कि है। त्यही भएर कृष्णले किन राधाले बिहे गरेन भन्नु कारण त्यो पनि हो। कुरो यस्तो पनि हो है। फेरि कसैले भन्छ 2 वर्ष जेठी त्यो कारणले बिहे भएन भन्छ होइन, प्रसङ्ग अरू नै छ। कुरो चाहिँ यो खास कुरो चाहिँ के भने एक दिन चाहिँ कृष्ण चाहिँ यसो घुमेर आएर द्वारका दरबारमा, अनि ठुलो ऐना थियो, ऐना हेरेको एकदमै ह्यान्डसम लागेको छ, झिल्के लागेको छ कि भगवान् कृष्णलाई। यदि म लेडिज भएको भए मेरो अनुहार कस्तो, त्यही इमेजिङ रूप नै वास्तवमा चाहिँ राधा हो कि। राधा भनेको चाहिँ उनको हृदय तत्त्व, भित्री तत्त्व, आत्मा हो। कृष्ण भनेको भौतिक शरीर। त्यही भएर राधा कृष्ण भनेको कृष्ण भने राधा 1000 गुणाले उनै छ शक्तिशाली। कृष्णको शरीरबाट राधा तत्त्व झिक्दिनु भने त कृष्ण केही पनि होइन। त्यही भएर राधा कृष्ण भन्ने त हुनैपर्छ कि यो त प्रकृतिले पनि दिएको, राधा कृष्ण भनेकै मेल र फिमेल हुनैपर्छ भनेर दिएको होइन। त्यही भएर राधा भनेको आत्मा, कृष्ण भनेको भौतिक शरीर। अब मैले भने नि पत्नी र प्रेमिका के छ भन्दा उहाँको प्रेमिका चाहिँ एकमात्र राधा मात्रै भयो होइन, पत्नी त थुप्रै थिए। है मैले के कुरा गरेँ नि, अब यो भलै सोधिन है प्रसङ्गवश आएको हुनाले अब दसैँको सङ्घारमा यो दिइहालौँ भनेर म तपाईँलाई। पत्नी चाहिँ समयअनुसार परिवर्तनशील हुन्छ। कसरी भनौँ म अब प्रमाणित गर्नु पऱ्यो नि। कसरी भन्ने कुरामा चाहिँ जब सुन्नुहोस् है, पत्नीको चाहिँ चारवटा चरण हुन्छ कि। कुनै पनि केटा र केटी चाहिँ प्रेम भयो भने त्यो पहिलो चरणमा त्यो आफ्नो प्रेमीले प्रेमिकालाई कस्तो देख्छ भने चन्द्रको चाँदनी जस्तो देख्छ अरे कि। भनेको पहिलो चरणमा चाहिँ चन्द्रमुखी जस्तो देख्छ अरे। कुनै पनि प्रेमीले कुनै पनि प्रेमिकालाई पहिलो पहिलो फेजमा कस्तो देख्छ भने चन्द्रमुखी जस्तो, एकदमै अब चन्द्रको चाँदनी, शीतलता दिने, नपोल्ने होइन, पुरै उज्यालो, पुरै चाँदी जस्तो चकमक भएको चन्द्रको चाँदी त्यस्तो कि पहिलो चरण। प्रेममा त एकदमै ऊ हुन्छ होइन, गाह्रो अप्ठ्यारो हुन्छ, हुँदैन? प्रेम भनेको त गाह्रो हो नि गर्न होइन। अब डेटिङ जाँदा यो चाहियो होइन, पैसा चाहियो, टाइम चाहियो होइन। अब त्यो घुमाउनु नसकिने त त्यो प्रेम नपनि नटिक्ला, उस्तै पऱ्यो भने प्रेमिकाकै आफन्तबाट कुटै सुटै खाइन्छ, मर्नुपर्ने अवस्था हुन्छ। थुप्रै अब्सट्याकलहरू जुन छ नि, अवरोधहरू पार गरेपछि अनि आफ्नो होइन बनाएर उसले बिहे गर्छ नि, त्यतिखेर चाहिँ त्यो संसार जिते जस्तो हुन्छ अरे कि उसलाई एकदमै के किन प्राप्त गर्नु, जिन्दगी पनि झलमल हुन्छ नि। अनि दोस्रो चरणमा चाहिँ के हुन्छ अरे भन्दा तपाईँको सूर्यमुखी हुन्छ अरे। दोस्रो चरणमा के भयो भने सूर्यमुखी भयो, के किन प्राप्त गरेर भयो नि सूर्यमुखी हुन्छ। मैले भने यो पत्नी भने चाहिँ परिवर्तनशील हुन्छ, यसलाई मात्रै चरितार्थ गर्न के होइन। अनि बिहे गरेपछि के के नै पायो त्यो बाधा अप्ठ्यारोले जुन अब्सट्याकलहरूलाई होइन परिवर्तन मतलब पन्छाएर संसार जिते जस्तो अनि सूर्यमुखी झलमल्ल होइन जिन्दगी उज्यालो होइन। अनि त्यहाँबाट त 9-10 वर्षमा चाहिँ एक दुईवटा बालबच्चा त हुन्छ, अब पहिलेको जस्तो रूपरङ्ग हुन्न।
त्यही चाहिँ उसको त्यो प्रेमिकालाई, पहिलाको प्रेमिका त्यहाँबाट पत्नी भएपछि 9-10 वर्षपछि रूप त हुन्न नि, त्यसलाई 9-10 वर्षपछि के हुन्छ फेरि तपाईँको बाँदरमुखी हुन्छ अरे के, रूपरङ्ग त हुँदैन नि, बाँदरमुखी। हेर्नु त परिवर्तनशील भयो भने पहिला चन्द्रमुखी, बिहे गरेपछि सूर्यमुखी, एक दुईवटा बच्चा के हो बाँदरमुखी हुँदा हुँदा तपाईँको के अरे त्यसपछि भनौँ न, त्यसपछि झन् 9, 20-25 वर्षपछि त भेटेको त आफ्नो पतिलाई बुढालाई न्याङ गरिरहने के यो भएर त्यो भएर पड्किरहने जतिखेर लास्टमा चाहिँ ज्वालामुखी हुन्छ अरे है। यसरी चाहिँ तपाईँको पत्नी चाहिँ संसारमा प्रायः यस्तै हुन्छ, परिवर्तनशील, चाँडा चढा परिवर्तन। यो प्रेमिका चाहिँ सदाबार जहिले हेरे पनि 60 वर्ष नि के हेर्नुहोस्, उसले हेर्दा चाहिँ जस्ता तस्ता देखिन्छ। कृष्णले उसलाई बिहे नगर्नु कारण पनि यो पनि एउटा भनिन्छ कि यो चाहिँ चार चरण हुन्छ, जसको पनि प्रायः यही नै हो कि, बुझ्नु भएन? यो त भलै नसोध्ला, अब कुरो यो चाहिँ बुझ्नुहोस्, खास पत्नी रुक्मिणी, छोरा प्रद्युम्न होइन, प्रेमिका चाहिँ राधिका अथवा राधा। बुझ्नुभयो हजुर कि बुझ्नु भएन? ल म अब भगवान् कृष्णको मैले उनै गरेँ है, यिनी गरेँ। ल अगाडि बढौँ। अब मात्र के भन्नु भने उहाँको चाहिँ 16,108वटा पत्नीहरू होइन, जति धेरै पत्नी भयो भने अरू रानीहरू, उहाँको खास महारानी चाहिँ रुक्मिणी थिइन् अथवा खास पत्नी होइन, छोरा चाहिँ को रहेछ भन्दा प्रद्युम्न। अब अनि प्रेमिका को रहेछ भन्दा राधा। राधाको कुरा आउँदाखेरि यति धेरै होइन, अब लभको कुरादेखि लिएर अब के रहेछ प्रेम भन्ने मैले चाहिँ प्रसङ्गवश मात्रै कुरा गरेँ। ए अगाडि बढौँ है हजुर, लेख्नु भयो होला, यो भएन भने मैले अगाडि बढाएँ। ल ल सुन्नुहोस्, अब यो कृष्णको बारेमा त्यही हो होइन, हामी यति चाहिँ सोध्न सक्छ, कण्ठै गर्नु होला। अनि अर्को एउटा प्रसङ्ग कुरा गर्नुपर्दा तपाईँको एउटा छ कि ब्रह्मा विष्णु महेश्वर, एउटा सोध्छ है, ब्रह्मा विष्णु महेश्वर र महेश्वर, महेश्वर होइन, तिनै भगवानको स्वरूप, तिनै भगवानको स्वरूप कसलाई भगवानको स्वरूप, स्वरूप मानिने ऋषि होइन, ब्रह्मा मानिने ऋषि को हुन् भनेर हामीलाई कुनै पनि बेला सोध्न सक्छ है। त्यो चाहिँ हो तपाईँको के रहेछ भन्दा दत्तात्रेय, दत्तात्रेय। अब म यहाँ एउटा केही अलिकति के प्रसङ्ग आउने गर्छु है, हामीले जिओडी गड भनेको थिएन, जिओडी गड भनेको थियो नि, जी भनेको जेनेरेटर, ओ भनेको अपरेटर, डी भनेको डिस्ट्रोयर। ब्रह्मा विष्णु महेश्वर तिनै भगवान्को स्वरूप मानिने ऋषि को रहेछ भन्दा दत्तात्रेय ऋषि। हो यो पनि सोध्छ को रहेछ भने दत्तात्रेय ऋषि, याद गर्नुहोस् है, यो पनि हामीलाई सोधिन सक्छ, त्यही भएर यो प्रसङ्ग चाहिँ मैले तपाईँलाई हुने गरेँ होइन, यो महाभारतसँगै जोडिएको कुरा हो। म तपाईँलाई अब हल्का दत्तात्रेय ऋषिको बारेमा केही कुरा बताउँछु। यो हाम्रो यो संसारमा सबैभन्दा जेलेस चाहिँ केटाहरूभन्दा पनि केटीहरू बढी हुन्छ कि। केटीहरू मान्छे चाहिँ लाएको खाएको साथीसँगैले एकदमै के चियो चन्द चियो चर्चा गरिरहने कि, केटा मान्छे चाहिँ खासै लाएको खाएकोमा त्यति खाले टिका टिप्पणी गर्ने होइन। अब केटी मान्छेले कुन बेला चाहिँ एकदमै कन पारेर तातेर आउँछ अरे भने आफूले चाहिँ एक्स्ट्रा लुगा लगाएँ भनेर एकदम मक्क परे, भले कतै जाँदा अरूले पनि त्यस्तै लगायो भने कन पारेर तातेर आउँछ कि, त्यस्तो हुन्छ भन्ने मान्यता छ संसारभरि, नेपालमा मात्रै होइन। अनि के भयो भन्दा चाहिँ यो कुरा चाहिँ यो जेलेस हुन्छ, लेडिजहरू चाहिँ अलि ईर्ष्याले हुन्छ भन्ने कुरा अहिलेदेखि होइन, पौराणिक कालदेखि भएको हो कि। अत्रि ऋषिको पत्नी नाम चाहिँ अनुसुईया, अनुसुईया थाहा होला है, यो संसारमा सबभन्दा पहिला छठ पूजाको व्रत लिने अनुसुईया मानिन्छ कि। अनि अनुसुईयाको पतिव्रत धर्मले तिनै लोक चाहिँ हल्लाएछ क्या, स्वर्ग मर्त्य पातालमा हल्लाएछ होइन। त्यो कुरा तिनजना देवहरूलाई फिटिकै मन परेन, तिनजना भनेको लक्ष्मी, पार्वती र सरस्वती देवी माताहरूलाई फिटिकै मन परेन। मन नपरेपछि आफ्नो पति महोदयहरूलाई चाहिँ अनुनय विनय गरेछ, यो पृथ्वीलोकको यो अनुसुईया भन्ने आइमै हामीभन्दा बढ्दै जान्ने भई अब यसलाई चाहिँ साइजमा ल्याउनु पऱ्यो भनेर आफ्नो बुढाहरूलाई अनुनय विनय गरेछ। अब पत्नीले भनेपछि पतिहरू मान्नु पऱ्यो, अनि पतिहरू पनि आएछन्, अत्रि ऋषिको पत्नी अनुसुईया चाहिँ भिक्षा माग्न आएछन्। अनि अनुसुईयाले भिक्षा दिन आएको होइन, उसलाई त थाहा छैन नि त यो जोगी भएर आएको देवता भन्ने थाहा छैन। अनि भिक्षा दिन आएको त के चाहिँ एउटा शर्त राखेको छ भने तिमी देवी सर्वाङ्ग नेकेड भएर भिक्षा दियो भने लिने, होइन भने नदिने भनेर अत्त थापेछ। हेर्नु उसलाई त्यसो सक लागेको छ कि दालमा कुछ काला चाहिँ पक्कै के चाहिँ छ गडबड भनेर भित्र चाहिँ कुटीमा चाहिँ आफ्नो पति कहाँ सोध्न गएछिन्। बाहिर तिनजना यो त जोगीहरू आएको छ, अन्डर सन्डर गरेर शर्त राखेर होइन ऊ माग्छन्, भिक्षा माग्छ, को रहेछ हजुरले दिव्य दृष्टिले हेर्नु पऱ्यो भने त तिनजना जोगी रोगी त्यो जोगीहरू त साँच्चै ब्रह्मा विष्णु महेश्वर रहेछन्। अनि त्यसपछि उनको पति के अरे अनुसुईयालाई चाहिँ अत्रि ऋषिले दिए हुन्छ देवी भिक्षा भनेपछि उनी भिक्षा दिन आएन। तर भिक्षा दिनुभन्दा अगाडि उसले चिन्यो नि त यिनीहरू यो छल गरेर आएको रहेछ भनेर।
यदि मेरो साँच्चै पतिव्रता धर्म छ भने यो देवता रूपी यो जोगीहरू एक दुई महिनाको बच्चा भएर एक दुई महिनाको बच्चा भएर झन् उसले त कहाँमा खेलाउन थाले है। उता चाहिँ स्वर्गमा लक्ष्मी पार्वती र सरस्वती, अहिले मैले जेलेस हुने सन्दर्भमा ए हाम्रो बुढाले ठिक पाऱ्यो होला, हाम्रो बुढाहरूले साह्रै बढ्दै जाने भएको थियो, होइन ठिक पाऱ्यो भनेर मक्क परेको। कोही समय भएपछि फर्किँदै फर्किने देवताहरू त स्वर्गलोकमा, अनि सृष्टि चलाउनै अप्ठ्यारो पऱ्यो भने तिनजना देवीहरू कता गएछ बुढाहरू हज्याङ पज्याङ गर्दै आएको त कहाँको ठिक पार्ने, पुरै उसको छोरा भएर पो कहाँ खेलिरहेको कि उसको भनेको अनुसुईयाको। अनि पछि चाहिँ ओइ यो त हाम्रो बुढाहरू छोड्दै परिवारमा त्यही भनेको हुन्न भने होइन, मेरो मातृवात्सल्य गाँसे भने पछि के सम्झँदा भने अर्को जन्ममा चाहिँ ब्रह्मा विष्णु महेश्वर तिनैजना भगवान् चाहिँ अत्रि ऋषिको अनुसुईयाको कोखबाट जन्मने भनेपछि चाहिँ यो दत्तात्रेय ऋषि जन्मनु भयो कि। यो प्रसङ्ग यो एक खालको दसैँ आउनै लागेको एउटा सङ्घारमा तिहार होइन, हाम्रो कल्चर पनि यसै नै छ आधारित। यो प्रसङ्ग चाहिँ मैले उठान गरेको भरै यो चाहिँ दत्ता ऋषि सोध्न सक्छ, यी प्रसङ्ग त नसोध्न सक्छ है त। ल अब म अगाडि बढेँ है त। अब ल अब हामी महाभारतमै छौँ। अब महाभारतलाई म चाहिँ इन्डिङतिर गर्दैन है। महाभारत मैले हिजैबाट भनिसकेँ, अस्तिबाट नै होइन। महाभारत भनेको चाहिँ संसारकै सबभन्दा ठुलो के रहेछ भन्दा चाहिँ पुस्तक हो होइन। यो महाभारतसँग चाहिँ अङ्क 18 को सम्बन्ध छ। कति अरे अङ्क 18 को सम्बन्ध छ। सुन्नुहोस् है, रामायणको प्रत्येक अध्यायलाई काण्ड भने जस्तै महाभारतलाई के भन्छ, पर्व भनेको छ। पर्व भनेको च्याप्टर है। कतिवटा पर्व छ भन्दा 18वटा पर्व छ, याद गर्नुहोस् है। मैले तपाईँलाई फेरि महाभारतमै म इन्डिङतिर गएँ है। महाभारत भनेको संसारका ग्रेट बुक हो, जसमा 1,16,30,00,000 शब्द छ। 4 वेद जतिकै महत्त्वपूर्ण भएको हुनाले महाभारतलाई के भन्छ भन्दा पाँचौँ वेद पनि भनिन्छ होइन। त्यही भएर महाभारतसँग चाहिँ 18 अङ्गको सम्बन्ध छ। रामायणको प्रत्येक अध्यायलाई काण्ड भने जस्तै महाभारतको प्रत्येक अध्यायलाई के भन्छ, पर्व भनिन्छ क्या, मतलब एउटा सेगमेन्टमा होइन। अनि महाभारतको कतिवटा पर्व छ भने 18वटा। अब हामीलाई सबै त सोध्दैन, सबै पर्व त है, तर पहिलो र अन्तिम पर्वको नाम के भने सोध्छ है त। अब पहिलो पर्वको नाम हो आदि पर्व है। मैले भने नि महाभारतको प्रत्येक च्याप्टरलाई पर्व भनिन्छ। पहिलो पर्व आदि पर्व। पहिलो पछि अब 18औँ पर्व नाम के रहेछ भन्दाखेरि स्वर्गारोहण। यो कुनै पनि बेला स्वर्गारोहण होइन, सोध्न सक्छ स्वर्गारोहण होइन। महाभारतको प्रत्येक च्याप्टरलाई के भनिन्छ भन्दा पर्व भनिन्छ। महाभारतमा कतिवटा पर्व छ भने 18वटा पर्व छ। 18सँग युद्ध भएको भने त्यो प्रत्येक दिनको एउटा एउटा हो होइन। अनि पहिलो पर्व आदि पर्व, अनि स्वर्गारोहण छ। अनि तपाईँले मैले सुरुमा यो पनि भनेको थिएँ, हिन्दूहरूको मुख्य धार्मिक ग्रन्थ चाहिँ रामायण, महाभारत र वेद भनेको। तर थुप्रै पुराणहरू पनि छ होइन, हिन्दूहरूको धार्मिक महत्त्वपूर्ण ग्रन्थहरू। अब श्रीमद् भागवत गीताको त कुरै नगरौँ होइन। श्रीमद् भागवत गीता यति महत्त्वपूर्ण ग्रन्थ कि होइन, 18 पुराण एकातिर, श्रीमद् भागवत गीता एकातिर राख्दा 18 पुराणभन्दा पनि वेटी भयो। अब यो त कहीँ कतै आएन भन्दा चाहिँ महाभारत पर्व त आउँछ। श्रीमद् भागवत भनेको छ भने जब तपाईँ बाइबल सकिन्छ नि, बाइबल सकिसकेपछि तपाईँको गीता सुरु हुन्छ, अनि गीता सकेपछि चाहिँ श्रीमद् भागवत सुरु हुन्छ भनिन्छ कि सबै कुरा उल्लेख छ। 18 दिनमा जब अर्जुनले चाहिँ आफ्नो काका होइन दाई भाइसँग मारेर के हुन्छ होइन, किन युद्ध गर्ने, आफ्नै मान्छेलाई मारेर के को पो ठुलो भएको छ भन्ने प्रसङ्ग आइसकेपछि तपाईँको हरेक तरह एङ्गल एङ्गलबाट होइन, भक्तिधारा युद्ध विभिन्न एङ्गल एङ्गलद्वारा भगवान् कृष्णले चाहिँ त्यही युद्ध रणमैदानमा युद्धस्थलमै अर्जुनलाई जे जे कुराले सम्झायो जीवन र जगतबारे, त्यही कुरा नै श्रीमद् भागवत गीता हो कि। अब यहाँ त कहीँ कतै आएन। अब हामीले सोच, अहिले भने नि त्यत्रो महत्त्वपूर्ण पुस्तक, अब हामीले के सोच्छ भने नि तपाईँ हामीलाई होइन, श्रीमद् भागवत गीता होइन, श्रीमद् भागवत गीता महाभारतको कुन पर्वमा पर्छ भन्ने सोध्छ है। मैले भनेको थिएँ नि पुराण महाभारत, कतिपय श्रीमद् भागवत गीता पनि महाभारतसँगै कुनै एउटा चाहिँ अंश भनेको थिएँ नि। श्रीमद् भागवत गीता महाभारतको कुन पर्वमा पर्दछ भने धेरै पर्व धेरै पटक सोधेको छ है यो जाँचमा, कुन पर्वमा पर्दछ भन्ने सोध्छ होइन। यो चाहिँ हो, यसको एन्सर हो तपाईँको भीष्म पर्वमा पर्छ। यो छैटौँ पर्व हो है, भीष्म पर्व, याद गर्नुहोस्। अहिले मैले भने श्रीमद् भागवत गीता हिन्दूहरूको यति महत्त्वपूर्ण ग्रन्थ कि 18 पुराण एकातिर, श्रीमद् भागवत गीता एकातिर राख्दा 18 पुराण भन्दा पनि वेटी भयो। तर यहाँ त आएन। हामीले के मात्रै लेख्यौँ, यो हिन्दूहरूको मुख्य ऊ चाहिँ धार्मिक ग्रन्थ रामायण महाभारत वेद लेख्यौँ, पुराण कुरा पनि आएन, श्रीमद् भागवत गीता पनि आएन। अब श्रीमद् भागवत गीता के कुन पुस्तकसँग रिलेटेड रहेछ भन्दा तपाईँको महाभारतसँग भनेपछि श्रीमद् भागवत गीता महाभारतको कुन पर्व अन्तर्गत पर्छ भन्दा भीष्म पर्व। यो धेरै पटक यो सोधेको क्वेसन हो, त्यही भएर उयो गर्नु है त, है याद गर्नु ल। लेख्नुभयो? अब म अगाडि बढौँ है त। यो सक्यो श्रीमद् भगवद् गीता भनाइको मतलब चाहिँ हामीले रामायण सक्यौँ, महाभारत सक्यौँ। अब म वेदतिर जान्छु है। हामी कहाँ अब 15 मिनट जति टाइम छ, 10-12 मिनट जति जति भ्याइन्छ भ्याइन्छ। र मैले तपाईँलाई फेरि जानकारी गराउँछु, भोलि चाहिँ विशेष वेबकै कारण भयो भने क्लास नआउन सक्छ होइन। भोलि भनेको सोमबार भनौँ होइन, अब मङ्गलबार र बुधबारसम्म हाम्रो क्लास हुन्छ, त्यसपछि दसैँ पनि आउँछ। आफ्टर तिहारपछि अब बाँकी कोर्स हुन्छ। ए हजुर लेख्नुभयो? अगाडि बढौँ। लेखिसक्नुभयो? अगाडि बढौँ। श्रीमद् भागवत गीता मैले भने नि महाभारतको प्रत्येक च्याप्टरलाई पर्व भनिन्छ। कतिवटा पर्व छ भन्दा 18 पर्व छ होइन। पहिलो पर्व कुन रहेछ भन्दा आदि पर्व, अनि लास्ट पर्व कुन रहेछ भन्दा स्वर्गारोहण। अनि श्रीमद् भागवत गीता महाभारतको कुन पर्व अन्तर्गत पर्छ भन्दा भीष्म पर्व छ। यो चाहिँ मैले मेटेँ है। अब म तपाईँलाई चाहिँ कहाँ लगेँ भन्दा चाहिँ वेदमा लगेँ है। वेद यति महत्त्वपूर्ण पुस्तकै कुरै नगरौँ। वेद संसारकै संविधान भन्दा पनि हुन्छ। हामीले रामायण पढौँ, महाभारत पढौँ, वेद पढौँ है। हल्का मात्रै हामी प्रसङ्ग उठाउँछौँ आज। भोलि क्लासभन्दा विशेष भनेको हाम्रो असैहरूलाई यो होइन, यो शुभकामना बधाई यस्तो कार्यक्रम भयो हुनाले असिनै अब होइन हामी भनौँ न अब यो वेबसँग रिलेटेड चाहिँ त्यो कार्यक्रममा सम्बद्ध भएर भोलि क्लास हुँदैन, पर्सि भनौँ 2 दिन चाहिँ दसैँ अगाडि क्लास हुन्छ। मैले बारेमा जानकारी गराएँ। र वेद होइन, वेद भनेको संसारकै संविधान भन्दा पनि हुन्छ। जति पनि धार्मिक ग्रन्थ छ नि सबै वेदबाट नै इन्सपायर भएको, जस्तो बाइबलकै कुरा गर्नुहोस्, अब यहाँ त्रिपिटकको कुरा गर्नुहोस्, अथवा तपाईँको कुरानको कुरा गर्नुहोस् होइन, वचनामृतको कुरा गर्नुहोस्, गुरु ग्रन्थ यी सबै त्यतैबाट है। तर वेदको अर्थ चाहिँ तपाईँको के हो भने ऊ पनि छ है, दुई तिनवटा अर्थ। सेक्रेट नलेज पनि हो, गोप्य ज्ञान, सेक्रेट नलेज पनि भन्छ वेदलाई है, गोप्य ज्ञान पनि हो। अनि अर्को वेदलाई के भन्छ, श्रुति ज्ञान पनि भन्छ। सुन्दै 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 चाहिँ आएको अरे के यो चाहिँ है, भगवान्को मुखबाट जन्म्यो, त्यसो ब्रह्माजीले हुँदै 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 सुन्दै सुन्दै आएको। अनि द्वापरीको अन्त्यतिर के भएछ भन्नु होला भने वेद व्यासलाई के लागेको छ भने अब यो कलियुगको मान्छेहरूको त दिमाग छैन, बिर्सन्छ भनेर चाहिँ उहाँले लेख्नुभयो। सुरुमा एउटा मात्रै वेद थियो, ऋग्वेद एउटै मात्रै थियो। अनि पछि चाहिँ पढ्न चाहिँ एकदम भास्ट भयो, गाह्रो भयो हुनाले अनि त्यसलाई टुक्र्याएर चारवटा बनाउनु भयो। त्यो भएर उहाँको नामै वेद व्यास भयो है, कृष्ण वेद होइन। ल भनेपछि वेद भनेको संसारको सबैभन्दा महत्त्वपूर्ण पुस्तक, संसारको संविधान भन्दा पनि हुन्छ होइन। यो वेद बिना त कुनै पनि ग्रन्थ अपुरै हुन्छ, अधुरै रहन्छ। जति पनि संसारका ग्रन्थ छन्, बाइबलकै कुरा गर्नुहोस्, कुरानको कुरा गर्नुहोस् होइन, अब सिखहरूको गुरु ग्रन्थको कुरा गर्नुहोस् होइन, वचनामृतको कुरा गर्नुहोस्, जैनहरूको, यी सबै यो केबाट इन्सपायर भएर लेखेको भन्दा चाहिँ मेन स्रोत भनेको वेदै हो होइन। अब वेदको अर्थ मैले भने एउटा चाहिँ श्रुति ज्ञान, एउटा चाहिँ के भने भन्दा मैले उनै भने होइन, गोप्य ज्ञान र श्रुति ज्ञान सुन्दै सुन्दै आएको। अब हिन्दू आख्यान चाहिँ वेद कतिवटा छन् भन्दा भनिरहनु परेन, चारवटा छ होइन। वेद कतिवटा छ भन्दा चारवटा छ। सुरुमा एउटा थियो, अनि यो अलिकति पढ्न गाह्रो भयो हुनाले त्यसपछि श्रीमद् के भन्छ वेद व्यास होइन, ठुलो विद्वान गुरुदेव भनौँ न, उहाँले चाहिँ वेद चारवटा बनाउनु। ल भन्नुहोस्, कसलाई थाहा छ चारवटा वेद? ल सर लेख्नु त को कोले लेख्न सक्नुहुन्छ? क्रमशः लेख्नु त चारवटा वेद। ऋग्वेद त पहिलो भयो, अनि वेद कुन होला? एनी गेसेस? यहाँ कोही त पढिसकेको पनि देखिरहेको छ, अलिकति छनक आइरहेको छ, त्यो त राम्रो हो। जति धेरै पढ्यो, निरन्तरता is very important things होइन। तपाईँले दोहोऱ्याएर पढ्नुभयो अथवा इन्ट्रेस्ट गर्नु त राम्रै कुरा हो। यो फेरि व्यवहारिक कुरा पनि हो कि मैले भने नि वेद जतिको ठुलो पुस्तक संसारमा के सबै कतिवटा वेद छ अरे? चारवटा। ल लेख्नु त, के के लेख्नुभयो? अधिकांशले हलुवा वेद र नैवेद मात्रै सुन्नुभयो होला, अनि त्यही भएर नलेखा होला, भन्नु त मिल्दैन। के ऋग्वेद ल कोही कोहीले चाहिँ लेख्नु भएछ। अब प्रसङ्ग आउँछ यहाँ है, लेख्नु त लेख्नु भएछ, प्रसङ्ग आउँछ। हेर्नुहोस्, चारवटा वेद छ भने थाहा भयो, कुन कुन भन्दा सुन्नुहोस् है क्रमशः। नम्बर 1 चाहिँ ऋग्वेद, यहाँ लेख्दा लेख्नुभयो तपाईँले क्रमशः लेख्नु ऋग्वेद नम्बर 1 मा। अब नम्बर 2 मा के रहेछ भन्दा तपाईँको यजुर्वेद, के वेद रे? यजुर्वेद। नम्बर 3 मा चाहिँ सामवेद, नम्बर 3 मा सामवेद। अनि नम्बर 4 मा र कान्छो वेद हो अथर्ववेद। के वेद अरे? अथर्ववेद। यो यसरी लेख्नुपर्छ क्या क्रमशः। र अथर्ववेदलाई के पनि भनिन्छ भन्दा ब्रह्मवेद पनि भनिन्छ, ब्रह्मवेद पनि भनिन्छ। यो लेख्नु पर्ने चाहिँ यसरी है। यस वेद कतिवटा रहेछ भन्दा चारवटा रहेछ।
ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। यहाँ लेख्नु त लेख्नु भएको छ होइन, एकजनाले एकैचोटि ऋग्वेद, सामवेद, अथर्ववेद कता कता, त्यो त एक पछि दुई, दुई पछि तिन, चार पछि हुने होला, एक पछि एक पाँच त हुँदैन होला नि त होइन। यो चाहिँ टक्क लेख्नु, चार वेद भनेको क्रमशः लेख्नु होइन। अब हामी सब 5-7 मिनट मात्रै पाइन्छ, म के कुरा गर्छु है त। अब आयो अब ऋग्वेद है, चारवटा वेदमध्ये सबभन्दा ठुलो वेद, पहिलो वेद पनि ऋग्वेद हो। त्यो मात्र होइन, सबैभन्दा के रहेछ भन्दा ऋग्वेद भने सबैभन्दा लार्जेस्ट वेद पनि हो। चार वेदमध्ये सबैभन्दा लार्जेस्ट वेद होइन के रहेछ भन्दा ऋग्वेद। अब आउँछ कुरो आयो होइन, चार वेदमध्येमा सबैभन्दा पहिलो वेद त ऋग्वेद, ठुलो वेद पनि ऋग्वेद। अब ऋग्वेदमा के छ भन्दा यहाँ चाहिँ भगवान्हरूको स्तुतिगान गरेको छ। के गरेको छ अरे? भगवान्को स्तुतिगान छ, मतलब प्रार्थना, भगवान्को स्तुतिगान छ। यहाँ चाहिँ भगवान्को स्तुति गान छ यसमा चाहिँ होइन, के छ अरे भगवान्को स्तुति गान। अब स्तुति गान गर्न के चाहिन्छ भन्दा म के छ भन्दा ऋग्वेदमा के छ भन्दा तपाईँको मन्त्रै मन्त्र छ के। ऋग्वेदमा के रहेछ भन्दा मन्त्रै मन्त्र छ होइन। यसमा के छ भन्दा मन्त्रै मन्त्र छ, मन्त्रै मन्त्र छ। ऋग्वेदमा खास गरी के छ भन्दा भगवान्को स्तुति गान मन्त्रै मन्त्र छ। अब यता सुन्नुहोस्, संसारको सबैभन्दा पहिलो अक्षर र अन्तिम अक्षर कुन हो भन्छ कि ब्रह्म अक्षर भन्छ। संसारमा जति पनि गीतहरूको भाका छ नि, लोकगीतहरू पनि धेरै खालको छ होइन, पूर्वको हाकपारी आफ्नै छ होइन, पश्चिमतिरको देउडा भयो, अब झ्याउरी सबै एउटै भाँडामा राख्यो भने ढक्कन लगायो भने कस्तो बन्छ भन्ने हुन्छ नि, त्यसमा चाहिँ ओम भन्ने बन्छ। संसारको पहिलो र अन्तिम अक्षर ओम। जति पनि गीतहरू भाका छ नि, जस्तो मानिलिउँ न यही यो बोतलभित्र राखेर बिर्क लगायो भने ओम भन्छ। ओम भनेको उरम, संसारको सबभन्दा प्रिय ध्वनि है, भनेको मन्त्रै मन्त्र छ। अब कति मन्त्र छ त भन्ने कुरा आउँछ ऋग्वेदमा होइन। कतिवटा मन्त्र छ भन्दा 10,504वटा मन्त्र छ है। यहाँ चाहिँ भगवान्हरूको स्तुति गान गरेको छ र ऋग्वेदमा कतिवटा मन्त्र छ? 10,504वटा मन्त्र छ। अब त्यो मध्ये नि सबैभन्दा महत्त्वपूर्ण मन्त्र कुन हो भन्दा सोध्यो भन्दा गायत्री मन्त्र है। ऋग्वेदमा सबभन्दा धेरै मन्त्र छ, 10,504वटा मन्त्र। त्यो मध्ये सबभन्दा महत्त्वपूर्ण मन्त्र चाहिँ गायत्री मन्त्र। सुन्नुभयो होला नि गायत्री मन्त्र। अब हामीले के सोध्छ, गायत्री मन्त्र कुन वेदसँग सम्बन्धित छ भन्दा ऋग्वेदसँग। अब सोध्यो भने यसै गरी तपाईँ फेरि गायत्री मन्त्र छ नि, कुन भगवानको बढी प्रशंसा गरेको छ भन्दा सूर्य भगवान। गायत्री मन्त्रमा सूर्य भगवानको बढी प्रशंसा गरेको छ होइन। अब नदीको कुरा गर्नुपर्दा चाहिँ सरस्वती नदीको बढी चर्चा गरेको छ, याद गर्नुहोस् है। मैले यहाँ ऋग्वेदको कुरा गरेँ। ऋग्वेद भनेको पहिलो वेद रहेछ। ऋग्वेदमा के कुरा उल्लेख गरेको छ भन्दा भगवान्हरू स्तुति गान प्रार्थना गरेको छ। प्रार्थना गर्नु के चाहियो भन्दा मन्त्रै मन्त्र चाहियो। कतिवटा मन्त्र छ ऋग्वेदमा? 10,504वटा। त्यो मध्ये सबैभन्दा महत्त्वपूर्ण मन्त्र कुन रहेछ भन्दा चाहिँ तपाईँको गायत्री मन्त्र। गायत्री मन्त्रमा कुन भगवान्को बढी चर्चा गरेको छ? सूर्य भगवान। कुन नदी भन्दा सरस्वती। अझ के पनि सोध्छ भने कतिवटा अक्षर छ भनेर सोध्छ है। गायत्री मन्त्रमा कतिवटा अक्षर छ भनेर लोकसेवाले सोधेको छ। अक्षर चाहिँ तपाईँको कतिवटा छ भन्दा तपाईँको 24वटा अक्षर छ है। तर दुईवटा चाहिँ तपाईँको के छ भन्दा एउटा चाहिँ अझ साइलेन्स हुन्छ, याद गर्नु। चार वेदमध्ये सबैभन्दा पहिलो वेद कुन रहेछ भन्दा ऋग्वेद रहेछ। ऋग्वेदमा के कुरा उल्लेख गरेको छ भने भगवान्हरूको स्तुतिगान गरेको छ। स्तुतिगान के गर्नु छ भने मन्त्र चाहियो। कति मन्त्र छ भन्दा 10,504वटा मन्त्र छ। त्योमध्ये सबैभन्दा होइन कुन चाहिँ भगवान्को स्तुतिगान गर्ने? सूर्य भगवान्को। कुन नदीको? सरस्वतीको। कतिवटा अक्षर छ भन्दा 24वटा। अब हामीले धेरैपल्ट सोधेको छ कि जस्तो गायत्री मन्त्र सबैभन्दा महत्त्वपूर्ण मन्त्र हो, कुन वेदसँग रिलेटेड छ, सम्बन्धित छ भन्दा तपाईँको ऋग्वेदसँग। अनि अर्को कुरा जात जातिको विभाजन पनि यही वेदले गरेको, जस्तो ब्राह्मण क्षेत्री वैश्य शूद्र सुन्नुभएको छ नि, ब्राह्मण क्षेत्री वैश्य शूद्र। ब्रह्माजीको मुखबाट ब्राह्मणको जन्म भयो। ब्राह्मण के गर्छ? पढ्ने लेख्ने काम गर्छ, पुरै त्यहीँ यज्ञ होइन आदिको काम गर्छ, धर्म होइन कर्मको काम गर्छ। भनेको ब्रह्माजीको मुखबाट निस्केको जाति ब्राह्मण भयो, बाहुन। यो काँधबाट निस्केको के भने क्षेत्री भयो। क्षेत्रीले के गर्छ? राज्य विस्तार गर्छ, देशको सुरक्षा गर्छ, काँधबाट जन्मे। कम्मरबाट जन्मेको चाहिँ वैश्य, वैश्यले के खेतीपाती गर्छ, व्यापार बिजनेस गर्छ। पाउबाट जन्मेको चाहिँ के रहेछ भन्दा शूद्र। भनेको ब्राह्मण क्षेत्री वैश्य शूद्र चार जातको उत्पत्ति पनि कुन वेदले गरेको भन्दा चाहिँ भनेको ऋग्वेदले गरेको। ऋग्वेदमा उल्लेख छ जात जातिको विभाजन। एकपल्ट सोधेको थियो जात जातिको विभाजन कुन वेदले गर्यो भन्दा ऋग्वेदले गर्यो होइन। ऋग्वेद भनेको पहिलो वेद हो। यहाँ चाहिँ भगवान्हरूको स्तुति गान गरेको मन्त्र मन्त्र छ। ल हाम्रो टाइम पनि भयो है। मैले भने भोलि चाहिँ हाम्रो क्लास हुँदैन, किन भन्दा भोलि चाहिँ होइन त्यही भने हाम्रो यहाँ चाहिँ थुप्रैजना 70-80 जना भन्दा पनि बढी भाइ बहिनीहरूले असाइनमेन्ट नामिका छ, उहाँलाई चाहिँ एउटा बधाई तथा शुभकामना दसैँको छेको पारेर यो कार्यक्रम भयो भने यहाँ सम्पूर्ण यो वेबसँग कर्मचारीदेखि लिएर अब सरहरू पनि आबद्ध हुने हुँदैन। हामी त्यसपछि 2 दिन चाहिँ पढ्छौँ दसैँ अगाडि।
त्यसपछि उता चाहिँ म धर्म संस्कृति चाहिँ तपाईँलाई उसमा चाहिँ सिद्धिआउँछु। त्यसपछि अलिकति इतिहास पनि होला सायद आफ्टर दसैँपछि है। ल, आजलाई यति नै है त। ल, this much for today लेख्नुभयो होला। ल, आजलाई मैले यति नै गरेँ। हाम्रो भेट पर्सि भोलि। मैले यो कारणले चाहिँ मैले भनेँ है, यो रमाइलो छ, व्यवहारिक पनि छ क्या, रमाइलो भन्दा पनि व्यवहारिक पनि छ। मैले हेर्ने।
गुड इभिनिङ साथीहरू, के छ खबर? आरामै हुनुहुन्छ सबैजना? मेरो आवाज आइरहेको छ? मलाई सुनिराख्नु भएको छ हजुरहरूले? भोलि चाहिँ तपाईँहरूको अनलाइन क्लासेसहरू बन्द रहेको छ। नोटिस पनि आउँछ, आउन चाहिँ, त्यही पनि मैले हजुरहरूलाई क्लासमै जानकारी गराएँ। भोलि चाहिँ हजुरहरूको क्लास चाहिँ अफ छ है। सबै क्लासेस नै अफ छ है त।
ए, मैले सिद्धेँ है त्यहाँ।
फिजिकल चाहिँ तपाईँहरूको डेको क्लासेस चाहिँ फिजिकलको अफ छ, मर्निङमा चाहिँ छ। डेको फिजिकल क्लासेसहरू चाहिँ अफ गरिएको छ अनि अनलाइन क्लासेसहरू चाहिँ सबै नै अफ गरिएको छ है। नोटिस पनि आउँछ, नोटिसमा हेर्दै गर्नुहोला। हुन्छ, मैले क्लासलाई एन्ड गराएँ। अरू क्लासमा सेड्युल हेरेर जोइन गर्नुहोला। सेड्युल हेर्नुहोला दिनदिनै, तपाईँहरूको चेन्ज हुन सक्छ है त। अरू कसैलाई केही भन्नु छ? ब्याङ्किङको।